रचना गर्यो प्रभु तिमीले गर्भमा मलाई। रचना गर्यो प्रभु तिमीले गर्भमा मलाई। म त केही थिइनँ प्रभु, तिमीले
यो साउन्ड कम्ती गर्दा देख्दैछौ पर।
रचना शून्य थियो जीवन मेरो तिमीले रचना रचना गर्यो प्रभु तिमीले गर्भमा मलाई।
आदरणीय दर्शकवृन्द, जय मसीह, नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जीवनको यात्रा कार्यक्रम। आज फेरि पनि तपाईँको माझमा छुट्टै प्रस्तुति लिइकन हामी उपस्थित भइसकेका छौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको नाम अनि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँको नाम लेखेर हामीलाई साथ दिनुहोला है त। अनि तपाईँका प्रश्नहरू कस्ता छन् तपाईँले हामीलाई कमेन्ट बक्समा लेख्नुहोला है। आजको वक्ता हाम्रो बिचमा रहनुभएको छ, उहाँ आइसक्नु भएको छ, पास्टर जेनेत खालिङ राई, उहाँ दिल्लीबाट हुनुहुन्छ र उहाँसँग आज हामी मण्डलीमा स्त्रीहरूको जिम्मेवारीका विषयमा लिएर हामी बातचित गर्नेछौँ। विशेष गरी महिला दिदीबहिनीहरू मण्डलीमा उनीहरूको भूमिका कस्तो रहनेछ, त्यही कुरालाई चाहिँ हामी हेर्नेछौँ है त। आउनुहोस् कार्यक्रममा विशेष गरी तपाईँलाई म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँ जहाँबाट हेरे पनि हामीलाई हेरेर साथ दिनुहोस्, सक्नुहुन्छ भने कार्यक्रमलाई सेयर पनि गर्नुहोस्। भर्खरै बज्दै गरेको गीत तपाईँले सुन्दै हुनुहुन्छ हाम्रो एन्जेलिना मोक्तानको स्वर, मिठो स्वरबाट। यो विशेष गरी उहाँको कुराकानी गर्नुपर्दाखेरि 13 वर्षको उमेरदेखि उहाँले गाउन सुरु गर्नुभयो। प्रिय मित्रहरू, उहाँ हालमा चाहिँ बायोलोजी टिचर हुनुहुन्छ, पेबुङमा रहेर बस्नुहुन्छ अनि विशेष गरी उहाँ चाहिँ साउथ सिक्किमबाट हुनुहुन्छ। उहाँका चर्चित गानाहरू केही रहेका छन्। पहिलो रेकर्डमै उहाँले चाहिँ गाउनुभएका गानाहरू केही छन्, जस्तै चाहिँ छम्म छम्मका कुराहरू है, त्यस्ता कुराहरू गाउनुभएको छ। आउनुहोस् आज कार्यक्रममा तपाईँलाई म स्वागत गर्न चाहन्छु। विशेष गरिकन यो समयमा चाहिँ आज फर्मेट अलिकति फरक भएकोले म हाम्रो एन्जेलिना बहिनीलाई एउटा गाना यहाँ प्रस्तुत गर्न ल्याएको छु। तपाईँले यो गाना स्वीकार्नु होला है त। हुन्छ, बहिनीले गाना गाइदिनुहोस् न।
ओके, लाइभ आउनुभएको सबैजनालाई सम्पूर्णमा ख्रीष्टको नाउँमा जय मसीह, ख्रीष्टीय अभिवादन टक्र्याउन चाहन्छु। अनि म एन्जेला मोक्तान सिक्किमबाट है, अघिबाट भनिसक्नु भएको छ। अनि मेरो अहिले चर्चित गाना तपाईँहरू सबैजना थाहा छ है, छमछम नाचिदिन्छु कम्मर हल्लाइ हल्लाइ भन्ने। अनि मेरो पहिलो रेकर्डिङ सङलाई आज म गाउन लागेको छु। अनि यो गीतले भन्छ, रचना गर्यो प्रभु तिमीले गर्भमा म आउन अघि है। अनि यो गीतको रचनाकार चाहिँ हाम्रो जेम्स थापाज्यू हुनुहुन्छ है। स्वीकार्नुहोस्, रचना गर्यो प्रभु तिमीले।
रचना कि म त केही थिइनँ प्रभु, तिमीले रचना कि सूर्य थियो जीवन मेरो तिमीले रचना कि सूर्य थियो जीवन मेरो तिमीले रचना कि रचना गर्यो प्रभु तिमीले गर्भमा म आउन कि। म त आफ्नै होइन प्रभु, तिम्रै निम्ति सृजिएको हुँ। म त आफ्नै होइन प्रभु, तिम्रै निम्ति सृजिएको हुँ। तिम्रै सेवा गर्न येशू तिमीलाई महिमा दिन, तिम्रै निम्ति सेवा गर्न येशू तिमीलाई महिमा दिन। रचना गर्यो प्रभु तिमीले गर्भमा म आउन कि, गर्भमा म आउन कि, गर्भमा म आउन कि।
एकदमै बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी बहिनीको यो सुमधुर स्वरबाट आज हामी यो कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। परमेश्वरले बहिनीलाई आशिष गरून्, अनुग्रह गरून् है। अनि आजलाई भने चाहिँ हामी हाम्रो वक्तालाई हामी यतिखेर उपस्थित गराउन चाहन्छौँ। बहिनीसँग हामी फेरि पनि बातचित गर्दै गर्छौँ है त।
Thank you so much.
Pastor Janet, can you please unmute yourself? हजुरको चाहिँ अनम्युट गर्नुपर्ने हुन्छ। ओके, तपाईँलाई कार्यक्रममा स्वागत छ पास्टर जेनेत, कस्तो हुनुहुन्छ?
हजुर धन्यवाद, म एकदमै कुशल छु प्रभुको अनुग्रहमा।
हजुरको अलिकति छोटो परिचय मैले यहाँ दिनु पर्दाखेरि विशेष गरी हाम्रो हेर्दै गर्नुभएका दर्शकहरूलाई उहाँको परिचय दिनु पर्दाखेरि चाहिँ उहाँको नाम जेनेत खालिङ राई, अनि उहाँ चाहिँ हालमा दिल्लीबाट हुनुहुन्छ। उहाँ एक कुशल श्रीमती, कुशल आमा पनि हुनुहुन्छ र एउटा कुशल पास्टरको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँको श्रीमानको कुरा गर्ने हो भने उहाँ चाहिँ पास्टर स्टेफन राई हुनुहुन्छ। उहाँका दुई छोराहरू छन् है। यसभन्दा बाहेक तपाईँले अरू आफ्नो परिचयहरू आफै दिनु कुरामा।
हस्, धन्यवाद। मेरो परिचय प्राय तपाईँहरूले पाइहाल्नुभयो। आउँदैछ अहिले?
हजुर हजुर, ठिक छ।
यहाँहरूले मेरो परिचय पाइहाल्नुभयो अनि यहाँदेखि बेसी अरू परिचय छैन र प्रभुको अनुग्रहमा म दिल्लीमा बसेर 2007देखि सेवकाई गरिराखेको छु, मण्डलीको सेवकाई। अनि लगभग 24 वर्षदेखि चाहिँ सेवकाईमा प्रभुले मलाई निकाल्नु भएर अहिलेसम्म म सेवकाईमा छु। मेरो परिचय यति नै हो।
एकदमै धन्यवाद हजुरलाई। अनि विशेष गरिकन आज चाहिँ तपाईँ एक पब्लिक फिगर हुनुहुन्छ, धेरैवटा चर्चमा चाहिँ सेवकाई दिइराख्नु भएको छ, स्पेसली जुमबाट हिजो आज व्यस्त पनि हुनुहुन्छ है। र तपाईँले अलि महिला दिदीबहिनीहरूको कुराहरू पनि बुझ्नु भएको छ, त्यस कारणले आज हामी तपाईँबाट धेरै कुराहरू सिक्छौँ भन्ने आशाले तपाईँलाई हाम्रो कार्यक्रममा पाउँदाखेरि हामी धेरै आभारी छौँ। तपाईँलाई के लाग्छ, महिला दिदीबहिनीको भूमिका विशेष गरिकन मण्डलीहरूमा कतिको महत्त्वपूर्ण छ?
मण्डलीमा पनि अनि हरेक क्षेत्रमा महिलाहरूको भूमिका चाहिँ एकदमै आवश्यकीय छ। अनि किनभने अब परमेश्वरले जब मानिसलाई सृष्टि गर्नुभयो, त्यति बेला नै महिलालाई चाहिँ एउटा विशेष जिम्मेदारी दिएर अनि विशेष कामको लागि नै बनाउनु भएकोले गर्दाखेरि अब बाइबलले पनि त्यसलाई पुष्टि गर्छ। अनि सबै क्षेत्रमा हामीले हेऱ्यौँ भने स्त्रीहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ।
उहाँ भन्नुहुन्छ एकदमै महत्त्वपूर्ण छ भन्नुहुन्छ। अब उहाँलाई विशेष गरी आज हामीले धेरै प्रश्नहरू गर्ने विचार गरेका छौँ। विशेष गरी म धन्यवाद दिन्छु हामीलाई प्रश्नमा सहायता गर्नुहुने कुमार सिंह विष्ट नेपालबाट। उहाँले हामीलाई प्रश्नहरू तयार पार्नमा सहायता गर्नुभएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज तपाईँलाई विशेष गरी केही प्रश्नहरू यसरी हामीले तयार पारेका छौँ। तपाईँ अमेरिका, भारत तथा नेपालका देशहरूमा नेपाली भाषी चर्चमा प्रचार गर्न जानुभएको छ अथवा जुमबाट प्रचार गरिराख्नु भएको छ। नेपाली भाषी चर्चहरूले चर्चमा महिलालाई कुन स्थानमा राखेको पाउनुहुन्छ विशेष गरी?
अहिलेको हाल यो अहिले वर्तमान समयमा चाहिँ परिस्थिति पुरा बदलेको छ र पहिलाको 80-90को दशकहरूतिर चाहिँ अब अलिकति फरक परिवेश थियो। तर अहिलेलाई यो हामी अहिले आइपुग्दाखेरि या 2020मा आइपुग्दाखेरि मैले के भेटाएको छु भन्दाखेरि चाहिँ मण्डलीहरूले दिदीबहिनीहरूलाई एकदमै प्राथमिकता दिइराखेको, सेवकाईमा अगाडि बढाइराखेको अनि सेवकाईमा अगाडि बढ्नुपर्छ भनेर एउटा हौसला र उत्साह पनि दिइराखेको मैले भेटाएको छु। अनि अहिलेलाई मैले भन्नुपर्दाखेरि अब अहिले म जुम मार्फत अमेरिकाको कतिवटा चर्चहरूमा अनि भारतकै कतिवटा जग्गाहरूमा अनि नेपालमा मैले सिकाउन पाउँदाखेरि चाहिँ दिदीबहिनीहरूलाई पनि मण्डलीले अहिलेलाई चाहिँ वर्तमान समयमा चाहिँ एकदमै अगाडि बढाइराखेको मैले भेटाएको छु।
यसमा चाहिँ हजुरले चुनौतीका कुराहरू गर्नुपर्छ पहिला हामीले, होइन? सफलताका कुराहरू भन्दा पनि, सहभागिता कुरा भन्दा पनि हामी चुनौतीका कुरा गरौँ। जस्तै दिदीबहिनीहरूलाई मण्डलीमा है तपाईँले देख्दै गरेका केही चुनौतीहरू बताइदिनुहोस् न, कस्ता कस्ता खालका मण्डलीमा अहिले चाहिँ दिदीबहिनीहरूलाई एकदमै चुनौती भइरहेको छ?
चुनौतीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मण्डलीमा आइपरेको चुनौतीहरू चाहिँ के छ भन्दाखेरि दिदीबहिनीहरूलाई चाहिँ अब पहिला मण्डलीमा भन्दाखेरि पनि चुनौती चाहिँ घरबाट सुरु हुन्छ एउटा दिदीबहिनीको चाहिँ। अब घरबाट चुनौती छ अनि त्यो चुनौतीलाई पार गरेर चर्चमा निक्लिँदाखेरि पनि चुनौती छ। अनि अब हाम्रो मण्डलीहरू चाहिँ कस्तो मण्डली भन्दाखेरि अब एक त परम्पराले अब एकदमै त्यो परम्परालाई बोकेर आएको मण्डली, अनि थुप्रै प्रकारको भनाइ, थुप्रै प्रकारको कुराहरू बिचमा अब अहिलेलाई आइपुग्दाखेरि धेरै स्वतन्त्र भए तापनि अब मेरो अनुभवमा अब मैले 90को दशकमा मैले मेरो सेवकाई सुरु गरेको, त्यसले गर्दाखेरि अब त्यति बेलाको समयमा धेरै गाह्रो थियो झन् साह्रो, अब धेरै चुनौतीहरू थियो। अब बाहिर निक्लेर स्वतन्त्रपूर्वक सेवकाई गर्न पाइँदैन थियो, स्वतन्त्रपूर्वक हामीले कुनै पनि क्षेत्रमा सहभागी हुन गाह्रो थियो। तर अहिलेलाई त्यो हेरेर अहिले धेरै सजिलो चाहिँ भइराखेको छ, तर पनि चुनौतीहरू छ। अब अझै पनि चर्चहरूमा सर्टेन एरियामा स्वतन्त्रता दिए तापनि कतिवटा क्षेत्रमा अझै पनि बन्द नै छ। कतिवटा चर्चहरूमा अनि कतिवटा दिदीबहिनीहरू अब फुल्ली अब एकदमै स्वतन्त्रपूर्वक आफै पनि निक्लिनु नसकिराखेको, अनि परिवारले गर्दाखेरि, अनि कतिपल्ट चाहिँ अब श्रीमानहरूको कारणले गर्दाखेरि, कतिपल्ट लिडर्सहरूको कारणले गर्दाखेरि, अनि आफूसँग भएको अनि उहाँहरूलाई त्यो हौसला उत्साह दिने मान्छे नपाएको कारणले गर्दाखेरि पनि, अनि उहाँहरूकोमा भएको वरदान, उहाँहरूकोमा भएको जो ट्यालेन्ट छ त्यो कुराहरूलाई उनीहरूले बाहिर एकदमै उजागर गर्न नसकिराखेको अवस्थाले गर्दाखेरि पनि त्यो चुनौतीहरू छ। अनि अब बिब्लिकल्ली पनि अब कतिवटा अब सिधा सादा कुराहरू अब गरिने कुरा कि अब तिमीहरूलाई यसो गर्नु हुँदैन भन्ने कुरा बिब्लिकल्ली पनि कतिवटा अब त्यो एउटा परिधिभित्र बाँधेको अवस्था चाहिँ छ। चुनौती चाहिँ छ, घरबाटै छ, समयको चुनौती भयो, अब त्यो स्थानको चुनौती भयो, जग्गाको चुनौती भयो, अब मौकाको चुनौती भयो। अब मैले अघि भने सुरुमा कि स्वतन्त्र चाहिँ दिएको छ, तर सर्टेन एरियामा चाहिँ स्वतन्त्रता छ, तर सबै क्षेत्रमा चाहिँ अब त्यो एउटा बराबर दृष्टिकोण जुन राख्नुपर्ने हो वास्तवमा त्यो चाहिँ अहिलेसम्म पनि अब त्यो एउटा प्रोसेसमै छ, त्यो आइपुगेको चाहिँ छैन।
तपाईँ एक पास्टर हुनुहुन्छ, एउटा पास्टरल सेवकाई धेरै सालदेखि गरिराख्नु भएको छ, होइन? अहिले भर्खरै तपाईँले चुनौतीको कुरा गर्दै गर्दाखेरि जहाँनिर पोजिसनका कुराहरू छन्, जहाँनिर चाहिँ समानताका कुराहरू छन्, त्यहाँनिर तपाईँले यो एउटा प्रश्न आएको छ, नेपाली भाषी चर्चमा महिलालाई सजिलै पुलपिट प्रयोग गर्न दिँदैनन्, तर तपाईँलाई चाहिँ सजिलै पुलपिट दिन्छन् भन्ने व्यक्तिहरू छन्। कारण के होला? यसलाई कसरी स्पष्ट गर्नुहुन्छ कुरामा?
प्रभुलाई चाहिँ म धन्यवाद दिन्छु। अब मेरो चाहिँ अब मैले भनिहालेँ, म 24 वर्षदेखि सेवकाईमा छु। अनि 10 वर्ष चाहिँ म एउटा मण्डलीको साधारण विश्वासीको रूपमा सेवकाई गरेँ। अनि त्यति बेला मेरोमा कुनै एउटा पोजिसन, कुनै एउटा यो तेरो चाहिँ यो सेवकाई हो भन्ने 10 वर्ष मलाई चर्चले यो चाहिँ तेरो सेवकाई हो भनेर भनेन कहिले पनि। अनि मलाई एज अ युथ लिडर, आमाहरूको लिडर या त सन्डे स्कुल टिचर या त कुनै पनि मलाई त्यो एउटा हुन्छ नि एउटा जिम्मेवारी भनेर तिमी चाहिँ यो भन्ने चाहिँ चर्चले मलाई दिएन। अनि म चाहिँ फेरि अब कस्तो खालको चर्चबाट आएको भन्दाखेरि चाहिँ मेरो चर्च चाहिँ एकदमै पुरानो त्यो परम्परालाई बोकेर आएको चर्च। अनि जब मैले सेवकाईलाई सुरु गरेँ, अब यसलाई मलाई किन चाहिँ मौका दिन्छ भनेर भन्नुपर्दाखेरि चाहिँ अब मौका भन्दाखेरि पनि अब मैले सिकेको कुरा चाहिँ 10 वर्ष चाहिँ म एउटा मण्डलीको एउटा साधारण विश्वासीको रूपमा सेवकाई गरेँ। अनि मैले मेरो सेवकाई चाहिँ एकदमै तलबाट सुरु गरेको। चर्चमा चाहिँ म झाडु लगाउने, भाँडा मस्काउने अनि खाना बनाउने अनि त्यति मात्रै हो मेरो काम। अनि त्यो पछाडि चर्चमा जब म अलिक हुर्कँदै गएँ, बढ्दै गएँ, अनि त्यति बेला अब वचनको कुराहरू आयो। अनि पहिलोचोटि जब मैले चर्चमा वचन बोलेँ, अनि त्यति बेला ठुलो मिटिङ कल भयो। अनि मलाई धेरै करायो, तिमी स्त्री भएपछि बोल्नु हुँदैन भन्ने कुराहरू मैले त्यो सबै भोगेर आएको छु। तर आज आइपुग्दाखेरि मैले एउटा स्वतन्त्रता पाएको छु। म जुनै जग्गामा पनि अब सबैको यो प्रश्न छ, तपाईँले चाहिँ सजिलै पुलपिट दिन्छन् भने, अब सजिलो भन्ने कुनै कुरा पनि प्राप्त गर्न पाइँदैन, सङ्घर्ष छ त्यसमा। अनि त्यसको लामो एउटा यात्रा आजको आज पाइँदैन। अनि सबैभन्दा ठुलो कुरो चाहिँ हो, मैले सिकेको कुरो मेरो यो 24 वर्षको सेवकाईमा सुरुवातको दौडमा मलाई धेरै गाह्रो थियो, भनाइ, निन्दा, खेदो, हर प्रकारको कुराहरू मैले सहेर आएको छु। अनि यतिसम्म पनि मैले सहेको छु कि एउटा नेपालीमा उखान छ नि, एउटा नेपालीमा उखान छ, पोथी बास्यो भने घर भाँडिन्छ अनि स्त्री बाठो भयो भने चाहिँ मण्डली त भत्किन्छ भन्नेसम्म आरोप मैले सहेँ। तर प्रभुलाई म धन्यवाद दिन्छु, त्यो आरोपहरूले चाहिँ अझ मलाई मजबुत बनायो, इमान्दार हुन सिकायो। अनि मेरो ध्येय चाहिँ जहिले न तहिले एउटै मात्र हुन्थ्यो नि, आज पनि त्यही ध्येय छ। त्यो चाहिँ के हो भन्दाखेरि म कसरी इमान्दार हुने र कसरी एउटा गवाही बन्ने र नमुना बन्ने। अनि मेरो एउटा ध्येय के हुन्छ भन्दाखेरि मैले गरेको सेवकाईले चाहिँ मण्डलीलाई उन्नति पुग्नुपर्छ, मण्डलीमा समस्या आउनु हुँदैन। अनि मेरो सेवकाईको एउटै मात्र लक्ष्य रहन्छ, त्यो चाहिँ हो मण्डली निर्माण, मण्डलीमा सुदृढीकरण। अनि मण्डलीमा लथालिङ्गै र भताभुङ्गै चाहिँ हुनु हुँदैन मेरो सेवकाईले भन्ने भएको कारणले गर्दा स्टिल अहिले पनि पहिलाको दौडमा धेरै गाह्रो थियो, अनि प्रमाण गर्नु थियो, अनि प्रमाण गर्दै आएँ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी आमा दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि पुलपिट ठुलो कुरा होइन, पुलपिटको सेवकाई ठुलो कुरा होइन। हामी पुलपिट पाइहाल्छौँ यदि हामीले इमान्दारीपूर्वक हामीलाई दिएको सानोभन्दा सानो सेवकाईमा हामी इमान्दारी भयौँ भने। अनि अर्को कुरा चाहिँ जीवनशैली चाहिँ एकदमै ठुलो कुरा हो। अहिले हामीलाई, हाम्रा आमा दिदीबहिनीहरूलाई संसारले, मण्डलीले ताकेको कुरा चाहिँ हाम्रो जीवनशैली, हामीले जिउने तरिका। हामी वचन चाहिँ बोल्छौँ तर वचन अनुसारको जीवनशैली तपाईँ र मेरो छैन भने चाहिँ मण्डलीले हामीलाई पुलपिट दिँदैन। त्यसले गर्दाखेरि अब मैले अनुभव गरेर मैले अहिले देखेको चाहिँ अब मैले सिकेको कुरा चाहिँ त्यो, हामीले जुन वचन बोल्छौँ, प्रभुले जुन वरदान दिनुभएको छ, जुन सेवकाई दिनुभएको छ, त्यो सेवकाई, त्यो वरदानलाई चाहिँ हामीले हाम्रो जीवनशैली बनाउनु पर्यो। अनि हामीले चाहिँ आफैलाई प्रमाण गर्न पर्यो। अनि कहिले पनि पुलपिट भन्ने कुरा चाहिँ कुनै पनि स्थान भन्ने कुरा, अधिकार चाहिँ हामीले खोसेर लिने होइन। त्यसलाई चाहिँ हामीले जबरजस्ती माग्ने कुरा पनि होइन, त्यसलाई चाहिँ हामीले प्राप्त गर्ने कुरा हो। अनि त्यो प्राप्त गर्नुको लागि चाहिँ सङ्घर्ष गर्नु पर्यो। अनि सङ्घर्ष चाहिँ उनीहरूसँग होइन जसले हामीलाई दिँदैन, आफैसँग सङ्घर्ष। मैले कसरी प्रमाण गर्ने आफूलाई, कसरी मैले त्यो प्रभुको सेवकाईको लागि आफैलाई त्यो वरदानलाई मैले कसरी चाहिँ ह्यान्डल गर्ने र म कसरी चाहिँ उनीहरूको लागि एउटा आवश्यकीय हुनु पर्यो नि। अब यो अब हामीलाई यसको उपस्थिति चाहिँ हामीलाई चाहिएको छ, यसको सेवकाई चाहिँ मलाई चाहिएको छ भन्ने कुराको एउटा आवश्यकता चाहिँ हामी आफैले उत्पन्न गर्नु पर्यो, नत्र भने चाहिँ अब त्यो हुँदैन। त्यसले गर्दा मैले सिकेको कुरा चाहिँ त्यही हो। अनि प्रभुलाई म एउटा कुरामा चाहिँ धन्यवाद दिन्छु, अनि प्रभुले मलाई जहाँ बोलाउनु भयो, जुन सेवकाई गरेँ। अनि अर्को कुरा चाहिँ हामीले कलिङ बुझ्नु पर्यो। सबैलाई त्यो एउटा कलिङमा बोलाएको हुँदैन। मैले मेरो कलिङलाई बुझेँ, त्यसले गर्दाखेरि म त्यो कलिङमा म दौडेँ अनि प्रभुले मलाई के गर्नुभएको छ भन्दाखेरि मलाई त्यहाँ सफलता दिनुभएको छ। तर धेरैपल्ट चाहिँ हाम्रो बुलाहटलाई बुझ्दैनौँ अनि नबुझिकन अर्काको देखासेखी गरेर कुदिहिँड्दा अनि हामी त्यो जग्गा पाउँदैनौँ अनि हामी निराश हुन्छौँ। र जग्गा पाउनु ठुलो कुरा होइन, तर हामीले पाएको जिम्मेवारीमा चाहिँ हामी इमान्दार हुनुपर्छ।
एकदमै एकदमै। अहिलेको समय भनेको चाहिँ विशेष गरी केही विज्ञापनको समय हामी दिनेछौँ, त्यसपछि फेरि पनि हामी गुरुआमासँग जोडिनेछौँ है। तपाईँले सुरुमा हामीले गीत बजायौँ, हाम्रो कार्यक्रमको उद्घाटन यो गीतबाट भएको थियो, रचना गर्यो भनेर। यसको लिरिक्स जेम्स थापा, म्युजिक इमा छेत्रीले अनि भोकल एन्जिला मोक्तानबाट रहेको थियो। अनि विशेष गरी यो गीतलाई तपाईँले युट्युबमा गएर एन्जिला मोक्तान लेख्नुभयो भने त्यहाँ ग्रेस प्लेटफर्मले ल्याएको यो मिठो गीत रहेको थियो। अनि विशेष गरिकन तपाईँले फेरि अर्को यो पोस्टलाई देख्दै हुनुहुन्छ, झरी भनेर अन्ना प्रोडक्सनले ल्याएको यो मिठो गीत छ। तपाईँले यो पनि युट्युबमा गएर सर्च गर्नुभयो भने पाउनुहुन्छ। अनि यो हेर नहेर सृष्टिको सुन्दरता यो मेल भर्सनमा आएको छ, तपाईँले यो पनि युट्युबमा पाउनुहुन्छ। लिडिया राईको मिठो स्वर र स्याम साहुको कम्पोजमा यो गीत पनि युट्युबमा अहिले भर्खरै आएको छ, हात हतियार। तपाईँले युट्युबमा गएर खोज्न सक्नुहुन्छ है त। आजलाई भने चाहिँ विशेष गरी हामी मण्डलीमा स्त्रीहरूको जिम्मेवारी विषयमा पास्टर जेनत खालिकसँग कुराकानी गर्दैछौँ। तपाईँसँग प्रश्नहरू छन् भने तपाईँले लेखेर हामीलाई कमेन्ट बक्समा पठाउनुहोला। एकैछिन पछाडि हामी ती प्रश्नहरूलाई पनि लिनेछौँ, तपाईँका कमेन्ट्सहरू पनि पढ्नेछौँ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई तपाईँले सेयर गरेर सहायता पनि गर्न सक्नुहुन्छ। विज्ञापनपछि गुरुआमा तपाईँलाई फेरि पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आज हामी केही मिठा कुराकानी तपाईँसँग गर्नेछौँ।
धन्यवाद।
एकदमै चर्चका महिला दिदीबहिनीहरूले गर्नुपर्ने र अथवा उनीहरूको भूमिकाको विषयमा हामी कुराकानी पक्कै पनि गर्नेछौँ। यो हामी एक घन्टाको समयमा दौडिनेछौँ। अहिले हामी सुरुवातको समयमा छौँ। संसारका अधिकांश नेपाली भाषी चर्चमा महिलाको सङ्ख्या धेरै छ, तर तिनै महिलालाई पुलपिट र अगुवामा ल्याउन चर्च कमिटी अन्कनिरहेको कुराहरू पाइन्छ हामीले। यो किन होला वास्तवमा? यसलाई एकदम स्वतन्त्र रूपमा अपनाइरहेको कुराहरू छैन। तपाईँ के भन्नुहुन्छ? तपाईँले के देख्नु भएको छ?
अब चर्च कमिटी अगुवापनमा स्त्रीहरूलाई ल्याउन अनाकनी गरेको कारण चाहिँ अब एकदमै त्यो चाहिँ स्पष्टसँग परम्पराको कारणले गर्दाखेरि अब त्यो एउटा परम्परागत हाम्रो एउटा तरिका छ चल्ने, अनि त्यो तरिका अनि अब पावलले लेखेको पत्रीहरूमा जुन कुराहरू बताइएको छ त्यो कुरालाई चाहिँ अब त्यो कुन सन्दर्भमा बताइएको अनि किन बताइएको भन्ने खोजीनिधि नगरिकन अब दुर्भाग्यवश त्यसलाई एउटा सिद्धान्तको रूपमा लिएको कारणले गर्दाखेरि पनि अब चर्चमा महिलाहरूलाई अब त्यो गर्न दिँदैन। अनि अब हाम्रो समाज तपाईँलाई थाहा छ पुरुष प्रधान समाज हो, अनि स्त्रीहरूलाई भरोसा गर्न एकदमै चर्को मान्छन्। अनि बाइबल नपढ्नेहरूले को अर्कै छ उनीहरूको त्यो कारण, तर बाइबल पढ्नेहरूले पनि अब हब्बाको कुरा लिएर धेरैपल्ट म आफैलाई पनि धेरै पास्टर्सहरूले भन्ने गर्छन् पाप चाहिँ हब्बाबाटै आएको, त्यसले गर्दा स्त्रीहरूलाई त हामीले भरोसा गर्नु हुँदैन नि भन्ने कुरा। त्यसले गर्दाखेरि अब यो एउटा विचार छ कि हामी स्त्रीहरूमाथि चाहिँ भर पर्न सक्दैनौँ, स्त्रीहरूलाई चाहिँ सुरुवातमै पाप गरेको अनि यो पापको कारणले गर्दाखेरि हामी पनि यसो परेको भन्ने चाहिँ हो। अनि अब यो कुरालाई अब हामीले मण्डलीसँग मात्रै नजोडेर परिवारभित्र पनि स्त्रीहरूलाई भरोसा गर्न मानिँदैन। अब यिनीहरूको किलकिले छैन भन्छ है, अब थुप्रै प्रकारको आरोप लाग्छ बेसी, अब त्यो थुप्रै कुरा चाहिँ अब भनिबस्न यहाँनिर मलाई मिल्दैन। तर अब सबैभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि अब जिम्मेवारी नदिएको कारण चाहिँ हो परम्पराको एउटा प्रभाव हो, जुन कुराहरू परम्पराले चलाएर आएको छ। अनि अर्को चाहिँ हो अविश्वास, आफ्नो स्त्रीहरूमाथि अविश्वास गरिएको कारणले गर्दाखेरि, भरोसा नगरेको कारणले गर्दाखेरि हो यो सबै भइराखेको छ।
हजुरले एकदमै पावलको कुरा गर्दै गर्दाखेरि मेरो अलिकति पावलको विषयलाई राखेर पनि हामीले प्रश्न बनाएका छौँ। वचनमा पावलले महिलाले चुपचाप बस्नुपर्छ भनेका छन्। त्यही भएर अधिकांश चर्चले महिलालाई पुलपिट दिनुहुन्न भन्छन्। यसमा तपाईँको राय के छ? के पावलले तत्कालीन समयका महिलाहरूले चर्चमा चुपचाप नै बस्नुपर्छ भने हुन् त?
अब यो चुपचाप बस्नुपर्छ भन्ने कुरा चाहिँ पावलले कोरिन्थीको मण्डलीमा भनेको। अनि चुपचाप बस्नु स्त्रीहरूलाई खालि चुपचाप मात्रै होइन, त्यति बेलाको कोरिन्थीको मण्डलीमा जुन प्रकारको परिस्थिति थियो, त्यो परिस्थितिको लागि थुप्रै कुराहरू बताइएको छ। तर अहिले सैद्धान्तिक कुरामा चाहिँ अब यो स्त्रीहरूलाई यो चुप बस्नु भन्ने कुरा चाहिँ लिएर आएको छ। अब यो एउटा दुःख लाग्दो कुरा पनि म भन्न चाहन्छु। अनि तर अब यो चुप लाग भन्ने कुरा त अब म मेरो चर्चमा पनि भन्छु, आमा दिदीबहिनीहरूलाई बेसी हल्ला गर्यो भने चुप लाग्नुहोस्, तपाईँहरू बेसी नबोल्नुहोस्, घरमा गएर बोल्नुहोस्, बुझ्नु भएन भने तपाईँले घरमै सोध्नुहोस्। हामी पनि चर्चमा भन्छौँ, त्यो एउटा परिस्थितिको कारणले गर्दाखेरि पनि भनिन्छ। तर अब मेरो राय चाहिँ के हो भन्दाखेरि अब हामीले वचन पढ्दाखेरि त्यसको परिस्थितिलाई, त्यसको कन्टेक्स्टलाई किन चाहिँ भनियो भन्ने कुरालाई लिएर हामीले त्यसलाई अगाडि बढायौँ भने चाहिँ राम्रो हुन्छ। अब हुनसक्छ त्यति बेला, अब मेरो सोचाइ चाहिँ के हो भन्दाखेरि अब हुनसक्छ त्यति बेला आमा दिदीबहिनीहरू, अब अहिलेकै चर्चमा पनि हामीले हेऱ्यौँ भने हल्ला बेसी आमा दिदीबहिनीले नै गर्छ, अब कहीँ पनि बेसी बोल्ने आमा दिदीबहिनी नै हुन्छ। अनि त्यति बेला पनि सेवकाई बेसी हल्ला खलबल आमा दिदीबहिनीबाटै भएकोले गर्दा पावलले त्यति बेला अलिकति चर्को स्वरमा त्यो कुराहरू बताएको हुनसक्छ। तर त्यसलाई आज सिद्धान्त बनाएर दिदीबहिनीहरूलाई चुप्पो लगाउँदाखेरि मैले दुःखसँग भन्नुपर्छ, जुन रफ्तारमा परमेश्वरको राज्य बढ्नु पर्थ्यो त्यो रफ्तारमा बढ्न पाइराखेको छैन। अनि यसको कारणहरू छन्। अनि मौका पायो भने भरे म किन चाहिँ जुन रफ्तारमा परमेश्वरको राज्य बढ्न पाएको छैन नि, स्त्री चुप्पो लाग्दाखेरि चाहिँ किन चाहिँ बढ्न पाउँदैन भन्ने कुराहरू पनि मैले मौका पाएँ भने भनौँला। तर अहिलेलाई चाहिँ मेरो राय चाहिँ के हो भन्दाखेरि हामीले कन्टेक्स्ट बुझ्नुपर्छ। सिद्धान्त बनाउनुभन्दा अगाडि एउटा पदलाई लिएर सिद्धान्त बनाउनु हुँदैन। किन भनियो, कसरी भनियो, कहिले भनियो, कसलाई भनियो भन्ने कुराहरूलाई त्यसलाई खोजेर निकालेर बनायो भने सायद राम्रो हुन्छ। र मेरो राय चाहिँ अब त्यही हो।
एकदमै एकदमै मिठो उत्तरको लागि हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरिकन हामीलाई धेरै दर्शकहरूले विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ। तपाईँले आफ्नो ठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला, ताकि मैले यहाँबाट तपाईँलाई स्वागत गर्न सक्नेछु। धेरै माथिदेखि म पढ्न चाहन्न, यहाँ धेरै तलदेखि हामी राजेश सुन्दासले लेख्नुहुन्छ, जय मसीह भिनाज्यू भनेर लेख्नुहुन्छ, thank you for this live program। यहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। हरि रसाइली लेख्नुहुन्छ, praise the Lord, obviously प्रभुको महिमा भएको होस्। प्रतिमा राई लेख्नुहुन्छ, praise the Lord, obviously प्रभुको महिमा भएको होस्। आमेन लेख्नुहुन्छ। घुमफिर मिडिया, उहाँ पनि आमेन लेख्नुहुन्छ। एन्जेलिना मोक्तान तामाङ, जसले हामीलाई गीत गाएर यो कार्यक्रमको उद्घाटन गरिदिनु भएको छ, उहाँले पनि हामीलाई All glory to God भनेर भन्दै हुनुहुन्छ। यहाँलाई पनि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। रुबिना नेम्बाङ लेख्नुहुन्छ, जय मसीह। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले यो कार्यक्रमलाई सेयर गरेर पनि सहायता गर्न सक्नुहुन्छ है त। म अझै केही कमेन्टहरू पढ्न चाहन्छु। मिलन परियार Praise the Lord लेख्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय पास्टर रेभरेन्ड नर्बु तामाङज्यूले लेख्नुहुन्छ, God bless Sister Jeneth, the raises issues by जीवनको यात्रा, raises issue by जीवनको यात्रा। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Welcome Jeneth दिदी, जय मसीह भनेर सूचना प्रधानले लेख्नुहुन्छ। उहाँ सधैँ नै हाम्रो कार्यक्रमलाई सुन्नुहुन्छ, हामी धेरै धन्यवाद दिन्छौँ उहाँलाई पनि। प्रिन्स यसुप गुरुङ लेख्नुहुन्छ, आजकल त मण्डलीको दिदीबहिनी लगायत दाजु भाइको काम त टिकटक बनाउनु भइरहेछ भनेर भन्नुहुन्छ। अब अभियसली यस्तो कुराहरू आइरहेको छ, हामी गर्व गर्नुपर्छ, जसरी भए पनि प्रभुको महिमा गरेको हामीले देख्दछौँ। यहाँहरूका धेरै कमेन्ट्सहरू आइरहेका छन्, हामी कतिवटा कमेन्ट्स चाहिँ म पढ्न सक्दिनँ होला। यस यसु यसी आमेन लेख्नु भएको छ, यस आमेन लेख्नु भएको होला रोजीले, उहाँलाई हामी धन्यवाद दिन्छौँ। जेम्स सुमन पाखरिङ लेख्नुहुन्छ, जय मसीह सबैलाई भनेर उहाँले सबैजनालाई जय मसीह पठाउनु भएको छ। नर्बु दाजु फेरि पनि भन्नुहुन्छ, many many Nepali Christian sisters and mothers are worthy to be lead pastors in the local church. Obviously आजको दिनमा धेरै महिला दिदीबहिनीहरू अगाडि आउन जरुरी छ। हामी उत्साह गर्छौँ, हामी हौसला दिन्छौँ, एन्करेज गर्छौँ कि तपाईँहरू अगाडि आउनुहोस् र प्रतिनिधित्व गर्नुहोस् भनेर हामी भन्न चाहन्छौँ। उहाँले फेरि पनि जय मसीह भन्नुभएको छ। सूचनाले ग्लोरी टु गड, डेभिड योन्जनले लेख्नुहुन्छ ग्लोरी टु गड, पक्कै पनि प्रभुको महिमा भएको होस्। धेरै तलसम्म धेरै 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 कमेन्ट्सहरू छ, तर हामी सबैको लिन सायदै सक्दैनौँ होला। तर तपाईँले प्रश्न पठाएर पनि हामीलाई सहायता गरिदिन सक्नुहुन्छ है त। पोखराबाट हेर्दै हुनुहुन्छ सुन्दर सिंह, उहाँ लेख्नुहुन्छ आमेन आमेन भनेर लेख्नुहुन्छ। जोसेफ खाती लेख्नुहुन्छ great use lady for and by the Lord दिदी जेनेत फालिङ। अवश्य हामीले देखेका छौँ दिदी जेनित, गुरुआमा जेनितलाई विशेष गरिकन प्रभुले हाम्रो समाजमा एउटा चाहिँ गिफ्टको रूपमा, एउटा प्रचारकको रूपमा दिनुभएको छ। आज चाहिँ भने दर्शकवृन्द, हामी पास्टर जेनेत राईसँग विशेष गरिकन महिला दिदीबहिनीका कुराहरू गर्दैछौँ। महिला दिदीबहिनीका चर्चमा कस्ता खालका भूमिकाहरू रहन्छन् भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्दैछौँ है त। हजुरलाई फेरि पनि हामीले पावलले भनेका कुरा पनि हामीले स्पष्ट पाइसकेका छौँ। यसलाई हामी ल्याउँ। तुलनात्मक हिसाबमा महिलाहरू पुरुषभन्दा शिक्षा वा अगुवामा अग्रसर हुन्, नसक्ने पनि उनीहरू चर्चको अगुवापन आउन नसकेको हो कि? कहिलेकाहीँ चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ अब शिक्षा लिन नपाइरहेको अथवा चाहिँ तपाईँले जस्तै भन्नुभयो तपाईँ विभिन्न कारणवश घरको धन्दा आदि इत्यादिले गर्दा पाइरहेको हुँदैन, यिनै कारणहरूले अगुवापनमा आउन नसकेका हो कि के भन्नुहुन्छ कुरा?
अगुवापनमा आउन नसकेको खास कारण चाहिँ शिक्षा पनि कति हदसम्म हो, तर वास्तवमा मौका नपाएरै हो। मौका नपाएपछि सिक्ने कुरा आएन, अब नसिकेपछि अगाडि बढ्ने कुरा आएन। तर सिक्नको लागि अब किन सिक्नु भन्ने कुराको एउटा कारण हुनु पर्यो। अनि आज मण्डलीले दिदीबहिनीलाई त्यो कारण दिन सक्नुपर्छ। यदि दिन सकेन भने त्यो मण्डलीको दिदीबहिनीहरू सिक्दैनन्, अनि सिकेन भने अगाडि बढ्ने कुरा आएन। र सबैभन्दा ठुलो कुरो चाहिँ मौका पाउनुपर्छ दिदीबहिनीहरूले। कुनै पनि चर्चमा, सानो चर्च हो या ठुलो चर्च हो, कुनै पनि चर्चले दिदीबहिनीहरूलाई मौका चाहिँ दिनुपर्छ, चाहे त्यो सानो सेवकाईमा होस्, ठुलो सेवकाईमा होस्, कुनै पनि क्षेत्रमा। अनि दिदीबहिनीले पनि कुरा चाहिँ बुझ्नुपर्छ। यहाँनिर सानो सेवकाईमा इमान्दारी हुनुपर्छ। धेरैपल्ट हामी ठुलो ठुलो कुरा हेर्छौँ, माथि पुग्छौँ, ठुलो एकैचोटि पुलपिटमा चढ्न खोज्छौँ, एकैचोटि पुलपिटमा चढ्न पाइँदैन। मेरो अनुभव, एकैचोटि हामीलाई मान्छेले स्वीकार गर्दैन, तर स्वीकार योग्य बनिनको लागि तपाईँ र म आफैले मेहनत गर्नुपर्छ, तपाईँ र म आफैले परिश्रम गर्नुपर्छ। अनि अर्को कुरा, मौका त दिनुपर्छ चर्चले, अनि त्यो कारणले गर्दा पनि हामी पछौटे छौँ, तर हामीले मौका लिनु पनि पर्यो नि। अब मौका लिनु पर्यो। अब त्यो मौका म चाहिँ जहिले न तैँले सानैदेखि पाउँछु कि मौका भनेर खोजिहिँड्ने मान्छे। त्यसले गर्दा प्रभुले पनि त्यही व्यक्तिलाई प्रयोग गर्नुहुन्छ जसले इच्छा राख्छ। अनि इच्छै नगर्ने, आ होस् हौ भनेर त्यो ढुक्क बस्नेलाई प्रभुले पनि प्रयोग गर्न चाहनुहुन्न। अनि मण्डलीमा चाहिँ अब म पनि एउटा वुमेन लिडर चर्चलाई म चलाउँछु, अनि मेरो चर्चमा धेरै दिदीबहिनीहरू छन्। म त्यही दिदीबहिनीहरूलाई चलाउँछु जो दिदीबहिनीहरू चाहिँ एभाइलेबल हुन्छ, जो दिदीबहिनीहरू चाहिँ हरेक क्षण उनीहरू कुनै पनि काम, चाहे त्यो बाथरुम सफा गर्नदेखि लगेर, उनीहरूले किचनको भाँडा धुनदेखि लगेर, बढार्ने कामदेखि लगेर, उनीहरूले वचन पढ्ने कुरादेखि लगेर, घरेलु सङ्गति, चर्च, इच एन्ड एभ्री सेवकाईमा उनीहरूले आफैलाई एभाइलेबल उपलब्ध गराउँछ भने त्यो व्यक्ति चाहिँ अगाडि बढेर जान्छ। त्यसले गर्दा हामी आमा दिदीबहिनीले आफैलाई एभाइलेबल चाहिँ गराउनु पर्यो सानोभन्दा सानो कुराको लागि। अनि इमान्दारीपूर्वक गऱ्यौँ भने हामी अगुवापनमा सहजैले आउन सक्छौँ।
पक्कै पनि, पक्कै पनि। हामी अर्को प्रश्नमा जानेछौँ तुरुन्तै। महिलालाई चर्चले कुन स्थान दिनुपर्छ जस्तो तपाईँलाई लाग्छ? यदि त्यो कुनै स्थान भन्नुभयो भने त्यसो भए अधिकांश नेपाली भाषी चर्चमा महिलालाई पास्टरसिपमा आउन र ल्याउन नखोज्ने किन होला? महिलाहरू पास्टरसिपमा आउन सक्छन् कि नै?
यसको उत्तरमा चाहिँ, मेरो पहिलो क्वेसनको उत्तरमा चाहिँ हामीलाई स्थान चाहिएको होइन, महिलालाई सम्मान चाहिएको।
हामी स्थानको पछाडि कुदेका छैनौँ। हामीलाई हामीमा भएको वरदान, हामीमा भएको कलिङ चाहिँ मण्डलीले सम्मान गर्नुपर्छ। अनि त्यो कलिङ कुनै पनि हुनसक्छ, पास्टरसिपको पनि हुनसक्छ, कुनै पनि टिचरको हुनसक्छ। अब मैले अध्ययन गर्दै थिएँ, अब ज्यादातर मान्छेको भनाइ चाहिँ के छ भन्दाखेरि जो 5वटा क्षेत्र जुन अफिस दिएको छ एफएससी 4:11 अनि त्यो अफिस चाहिँ स्त्रीहरूले त्यसलाई चाहिँ चलाउनु सक्दैन, वरदान चाहिँ चलाउनु सक्छ भन्ने शिक्षाहरू चाहिँ अब अहिले चलिराखेको शिक्षा हो। अनि धेरैवटा जग्गामा चाहिँ। तर अब हामीले हेऱ्यौँ भने, बाइबललाई हामीले हेऱ्यौँ भने हामीले स्पष्टसँग अब पास्टरसिपमै आएको आउनुपर्छ भन्ने लेखेको बाइबलको भर्स त छैन, त्यो पछि कुरा गरौँला। तर अहिलेलाई मैले भन्नुपर्दाखेरि चाहिँ दिदीबहिनीलाई कुन स्थान दिने मण्डलीले भन्दाखेरि उसकोमा जे वरदान छ, उसले के गर्न सक्छ, एउटा अगुवाले त्यति चाहिँ निर्कल गर्न सक्छ, उसले पत्ता लगाउन सक्छ यो आमाकोमा, यो दिदीकोमा, यो बहिनीकोमा यो वरदान छ नि, त्यो वरदान अनुसार उसलाई त्यो वरदानको सम्मान मिल्नुपर्छ। अनि उसलाई त्यही अनुसारको काउन्सिलिङ, त्यही अनुसारको शिक्षा दिएर उसलाई अगाडि बढायो भने पास्टरसिप मात्रै चाहिँ सेवा होइन। आज हाम्रो नेपाली समाज अनि नेपाली मण्डली कमजोर भएको चाहिँ खालि हामी पास्टरसिपलाई पक्रेर बसेर हो। अनि अब पास्टरसिप नदिने पनि होइन, म अब मेरो अनुभवमा चाहिँ अब म 10 वर्ष म एउटा साधारण मण्डलीको विश्वासी भएर बस्दाखेरि धेरै अर्गनाइजेसनले मलाई निमन्त्रणा दिनुभएको हो। अनि त्यति बेलाको समयमा 99, 2000, 2005 योसम्म, 2007 म दिल्लीमा आउनुभन्दा अगाडि उहाँहरूले मलाई एउटा निमन्त्रणा चाहिँ दिनुभएको। अनि त्यति बेला चाहिँ उहाँले मलाई भन्नुभएको, आउनुहोस् हामी तपाईँलाई पास्टर अर्डेन गर्छौँ। अनि त्यति बेला मैले उहाँहरूलाई मना गरेको, माफ गर्नुहोस् म पास्टर हुँदिनँ। प्रभुले मलाई त्यति बेला प्रभुले मलाई अरू सेवकाई दिइराख्नु भएको थियो, इभान्जलिजम प्रभुले मलाई दिनुभएको थियो नि, इभान्जलिजममा म लागि परेको थिएँ। आज इभान्जलिस्ट चर्चले मलाई इभान्जलिस्ट त भनेन, तर मेरो बुलाहट, मेरो दर्शन भएकोले गर्दाखेरि म त्यसमा लागि परेको थिएँ सुसमाचार प्रचार गर्न। अनि प्रभुलाई म धन्यवाद दिन्छु, त्यति बेला धेरै जग्गाहरूमा मण्डली स्थापना भए। तर 2007 आए पश्चात चाहिँ प्रभुले मलाई मण्डलीको जिम्मा दिनुभयो। अनि आज पास्टोरल मिनिस्ट्री म 2007 चाहिँ यहाँनिर चलिराखेको छु। र अब नदिने कुरा पनि होइन, दिने पनि हो, तर अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबै पास्टरै चाहिँ हुनु खोज्नु हुँदैन। र मण्डलीले चाहिँ आमा दिदीबहिनीहरूलाई उसको वरदान अनुसार उसलाई सम्मान चाहिँ गर्न सक्नुपर्छ, स्थानभन्दा पनि सम्मान दिन सक्नुपर्छ।
एकदमै मिठो उत्तरको लागि हामी धन्यवाद दिँदछौँ। हामी आज उदाहरण हेर्ने हो भने नि संसारभरिका चर्चेसहरूमा उदाहरण, महिला दिदीबहिनीहरूको उदाहरण हेर्ने हो भने धेरै ठाउँ यस्ता महिला दिदीबहिनीहरू छन् जसले एकदमै राम्रो काम गरिराख्नु भएको छ। जस्तै इजरायलको कुरा गर्ने हो भने इजरायलमा महिला पास्टर हुनुहुन्छ एकजना, माया सुनार, होइन? मैले नाम बिर्सिनँ भने पक्कै पनि माया सुनार हुनुपर्छ। उहाँले चाहिँ मण्डली राम्रोसँगले चलाइराख्नु भएको देखिन्छ, होइन? लगभग लगभग 400 सदस्य भएको चर्च। अब महिला दिदीबहिनीहरू हुँदाखेरि चर्चको सदस्य सङ्ख्या पनि बढिरहेको छ, आत्मिक वृद्धि पनि भइरहेको छ। तर नेपाल इन्डियाको कुरा गर्ने हो भने चाहिँ हाम्रो रिसर्चहरूले के बताउँछ भन्दाखेरि धेरै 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 कम्ती महिला दिदीबहिनीहरूको पार्टिसिपेसन छ अगुवा लिडरमा, होइन? अब यसलाई हामीले बढीभन्दा बढी महिला दिदीबहिनीहरूलाई अगाडि बढाउनका लागि अथवा उहाँहरूको दक्ष क्षमतालाई हामीले एउटा चाहिँ आशिषको रूपमा अथवा शिक्षाको रूपमा अगाडि प्रयोग गर्ने चर्च मण्डलीहरूमा हो भनेदेखि तपाईँको विचारमा नेपाल र इन्डियामा गर्नुपर्ने कुराहरू चाहिँ के के हो?
मैले अघि नै भनिहालेँ, मण्डलीले एउटा आमाकोमा, एउटा दिदीबहिनीकोमा, महिलामा भएको वरदानलाई चिन्न सक्नुपर्छ अनि त्यो चिनेर सम्मान दिन सक्नुपर्छ। अनि सम्मान दियो भने मात्रै उसलाई लिडरसिपमा ल्याइने कुरा हो। अनि लिडरसिपमा त्यति बेला मात्रै आउँछ जब उसलाई श्रद्धा गरिन्छ अनि उसलाई यसले चाहिँ हो गर्छ भनेर ऊमाथि भरोसा र विश्वास गरिन्छ। र विभिन्न क्षेत्रहरू छ। अब अहिले मैले भन्नुपर्दाखेरि अब सिक्किममा धेरै वर्ष अगाडि लेडी पास्टरहरू अर्डेन भए अनि ती लेडी पास्टरहरूले अहिले एकदमै सशक्त रूपमा सेवकाई गरिराख्नु भएको छ। अनि धेरैवटा जग्गामा नेपालमा पनि गत वर्ष म जाँदा लेडी पास्टरहरूलाई मैले भेटेँ, उनीहरूले सशक्त रूपमा सेवकाई गरिराखेको छ एउटा उदाहरणको रूपमा। त्यसले गर्दाखेरि अब मण्डली चाहिँ अब त्यो परम्परालाई पक्रेर, त्यो एउटा पावलले भनेको कुरालाई पक्रेर बसिरहने होइन, तर इतिहासलाई हेर्नु, बाइबलले इतिहासलाई पनि हेर्नु पर्यो। अब जस्तो प्रकारले पुरानो नियमलाई पनि हामीले हेऱ्यौँ भने पुरानो नियममा पनि अगुवाहरू दिदीबहिनीहरू छन्, अनि न्यायकर्ताहरू छन्, अनि त्यहाँनिर एउटा लिडरसिपमा जस्तो मोसालाई काँधमा काँध मिलाएर लिडरसिपमा खडा हुने उसको दिदी मरियम छ। अनि त्यो कुरा चाहिँ मण्डलीले बुझ्नु पर्यो आजको मण्डलीले चाहिँ। अनि मण्डलीले बुझेर जोसुकैलाई होइन, जतासुकै होइन। आज चाहिँ के भइराखेको छ भन्दाखेरि चाहिँ मण्डलीहरूमा चाहिँ किन समस्या छ र मण्डली किन ग्रोथ हुन सक्दैन नेपाली चर्च भन्दाखेरि चाहिँ जसकोमा वरदान छ त्यसको वास्ता गरिँदैन, तर जसकोमा वरदान छैन त्यसलाई चाहिँ अगाडि लगाइन्छ। अनि यो मैले दुःखसँग भन्नुपर्छ, यो चाहिँ मेरो अब्जर्भेसन हो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अगुवाले, एउटा अगुवाले त्यो व्यक्तिलाई हामीले अगाडि राख्नुपर्छ, चाहे त्यो महिला होस् या चाहे पुरुष होस्। अनि महिलाहरू चाहिँ सक्सेस हुन्छन्, किन हुन्छन् भन्दाखेरि मेहनती हुन्छन्, पुरुषहरूभन्दा धेरै मेहनती महिलाहरू हुन्छन्। घरलाई पनि उनीहरूले सम्हालेर राखेको हुन्छ। अनि पुरुषहरू घरमा बेपरवाह हुन्छन्, उनीहरूले घरलाई त्यति मिलाउन जानिराखेको हुँदैन। तर स्त्रीहरूले चाहिँ घरलाई सम्हाल्न जानेकोले गर्दाखेरि अब त्यही घर हो नि मण्डली पनि, त्यो सानो परिवारबाट त मण्डली सुरु हुन्छ। अनि उनीहरूलाई थाहा हुन्छ एउटा मण्डलीलाई कसरी सम्हाल्नुपर्छ, मान्छेलाई कसरी ह्यान्डल गर्नुपर्छ, कुन मान्छेलाई कसरी बात गर्नुपर्छ नि, त्यो सबै चाहिँ दाजुभाइकोमा प्राय प्राय हुँदैन। एक सुरो सेवकाई गर्छ दाजुभाइहरूले त्यो एउटा कोठामा बसेर, तर दिदीबहिनीहरूले चाहिँ चारैतिरबाट सम्हाल्ने कोसिस गरिराखेकोले गर्दाखेरि पनि मण्डलीमा वृद्धि आउँछ। त्यसले गर्दा यो कुरालाई बुझेर मण्डलीले आमा दिदीबहिनीलाई अगाडि बढाउनु जरुरी छ।
जस्तै हजुरले भनेअनुसारले चाहिँ वचनले कुनै पनि भेदभाव राखेका छैन, वचनले पूर्ण अधिकार दिएको छ है, धेरै अपर्च्युनिटीहरू छ। तर आज दिदीबहिनीहरूको कुरा गर्दै गर्दाखेरि चाहिँ हजुरलाई के लाग्छ, कस्ता खालका शिक्षाहरू ल्याउनुपर्छ अबका दिनहरूमा, कस्ता खालका तालिमहरूले चाहिँ अबका महिला दिदीबहिनीहरूलाई सहयोग गर्न सक्छ? जस्तै हामीले उदाहरण हेर्ने हो भने चाहिँ महिला दिदीबहिनीहरू चाहिँ प्रार्थनामा चाहिँ एकदमै लागेको देखिन्छन्, तर शिक्षाको लागि चाहिँ अलिकति अधिकांश महिला दिदीबहिनीहरूले चाहिँ शिक्षा लिइरहेको जस्तो देखिँदैन। तर यसलाई पनि स्पष्ट गर्दै र कस्ता तालिमहरू, कस्ता शिक्षाहरू दिनु आवश्यक छ त, यो कुरा भनिदिनुहोस् न, तपाईँले के भन्नुहुन्छ?
अब मेरो चाहना चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई नछुट्याउन् मण्डलीले, यो चाहिँ आमा हो यसले यो पाटा गर्नुपर्छ, यो चाहिँ बाउ हो यसले यो पाटा गर्नुपर्छ, नछुट्याउन्। हामीलाई बराबर सम्मान दिएर बराबर त्यो हक दिउन् सिक्ने। र अब धेरैपल्ट हामीलाई मण्डलीमा पनि त्यो एउटा जेन्डर भेदभावको अनुभव हुन्छ। किन हुन्छ भन्दाखेरि खालि सेमिनार आमाको लागि हुन्छ, खालि सेमिनार सिकाउनु पर्ने चाहिँ खालि आमालाई मात्रै। अनि त्यसले पनि एउटा प्रश्न जाग्छ कि हाम्रो दृष्टिकोण आमाहरूप्रति के छ भन्ने कुरा। अनि प्रभुलाई धन्यवाद होस्, त्यो सेमिनार्सहरूतिर आमाले सिकी चाहिँ राखेको हुन्छ, तर उसले के सिक्यो घरको बाउलाई थाहै हुँदैन, मण्डलीको अगुवालाई थाहै हुँदैन, सिकेको कुरा उसले लागू गर्नै पाउँदैन। अनि डिप्रेसन भन्ने कुरा, निराश भन्ने कुरा, सेवकाईमा अगाडि बढ्नु नसकेको कुराहरू चाहिँ यो पनि हो। सिक्नु त सिक्छन् उनीहरूले आफ्नो तर्फबाट, तर त्यसलाई लागू गर्ने जग्गा पनि पाउँदैनन्। अनि मेरो चाहना चाहिँ के हो भन्दाखेरि एज ए वुमेन लिडर म मण्डलीसँग के अपेक्षा राख्छु भन्दाखेरि हामीलाई नछुट्याउन्, हामीलाई बराबर दृष्टिकोणले हेरुन् र जुन शिक्षा पुरुषलाई दिइन्छ त्यो शिक्षा स्त्रीलाई पनि दिउन्। किनभने नैतिक शिक्षा भन्ने कुरा पुरुषलाई पनि चाहिन्छ, स्त्रीलाई पनि चाहिन्छ, बराबर चाहिन्छ। पवित्र आत्माको दान वरदानका कुराहरू, भरपुरीका कुराहरू बराबर चाहिने कुरा हो। एडमिनिस्ट्रेसनका कुराहरू हामीले बराबर सिक्नुपर्ने कुरा हो। अनि धेरै स्टेवार्डसिपको कुराहरू हामीले बराबर सिक्नुपर्ने कुरा हो। अहिले हामी बाइबल इतिहासका कुराहरू, चर्च हिस्ट्रीहरू हामीले पनि सिक्नुपर्ने कुरा हो। तर यहाँनिर मण्डलीमा के छ भन्दाखेरि छुटाइन्छ, यो पाटा चाहिँ तिमीहरूले गर अनि यो पाटा चाहिँ यताले गर भन्दाखेरि डिसब्यालेन्स भइराखेको छ। र म एज अ वुमेन लिडर चर्चहरूसँग, चर्चको अगुवाहरूसँग म के एक्सपेक्ट गर्छु, म के आशा गर्छु भन्दाखेरि हामीलाई नछुट्याउन् अनि हामीलाई बराबर त्यो शिक्षामा तालिम दिएर लैजाउन्। तर यो भन्दै गर्दाखेरि मैले अर्को पाटा पनि बिर्सिनु हुँदैन। हामी आमा दिदीबहिनीहरूलाई चाहिँ सृष्टिमा परमेश्वरले जसरी बनाउनु भयो पुरुष जस्तो बनाउनु भएको छैन, अलग्गै बनाउनु भएको छ। हामीले त्यो फरकपनलाई चाहिँ याद गर्नुपर्छ र हामीले सबमिसिभ चाहिँ हुन जान्नुपर्छ दिदीबहिनीहरू। फेरि अब मेरो सेवकाई, म एज अ पास्टर सेवकाई गर्छु, तर म चाहिँ सबमिसिभ हुन सिकेको हुनुपर्छ। अलिनल चाहिँ होइन म। बाइबलले भन्छ जसरी यीशु ख्रीष्टले परमेश्वरलाई आधार मानेर आज्ञा पालन गरेर पृथ्वीमा आफ्नो मिसन पुरा गर्नुभयो। ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ भने, मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ भने एउटा स्त्रीको शिर चाहिँ उसको पति हो। यदि विवाहितहरूको लागि मैले भनिराखेको छु, अविवाहित सेवकाईमा पास्टर हुनुहुन्छ त्यो त अलग कुरा हो, तर विवाहितहरू जति पनि लिडर्सहरू हामी छौँ, हामी सबमिसिभ चाहिँ हुनुपर्छ। धेरैपल्ट प्रब्लम मण्डलीले किन हामीलाई सेवकाई गर्ने मौका दिँदैन भन्दाखेरि चाहिँ हामी सबमिसिभ हुन जान्दैन, अलिकति अधिकार पायो भने हामी अधिकार जनाउन थालिहाल्छौँ। त्यसले गर्दाखेरि यो दुईवटै पाटालाई ब्यालेन्समा लानुपर्छ। मण्डलीले हामीलाई त्यो नजरले हेरुन् जुन नजरले परमेश्वरले स्त्री र पुरुषलाई हेर्नुहुन्छ, त्यो मेरो माग हो। अनि तर हामी स्त्रीले पनि यो कुरा चाहिँ बुझौँ कि परमेश्वरले तपाईँ र मलाई जुन प्रकारले बनाउनु भएको छ, हामीले जुन काम गर्नुपर्छ हामी सबमिसिभ भएर गर्नुपर्छ। हामीले चाहिँ एकदमै अल इन अल चाहिँ हुनु हुँदैन र हामीले चाहिँ एकदमै त्यो आफ्नो जग्गालाई चाहिँ चिन्नु सक्नुपर्छ भन्ने कुरा चाहिँ मेरो विचार हो।
कार्यक्रममा अलिकति थोरै समय हामी विज्ञापनतिर जानेछौँ गुरुआमा, अलिकति हामी यो समय लिनेछौँ। विशेष गरिकन मनका कुरा म विजय सुब्बासँग भन्ने, मनका कुरा म विजय सुब्बासँग कार्यक्रम प्रत्येक रात 9 बजेदेखि 10 बजे इन्डियन टाइममा आउने गर्दछ। रियल रेस्टोरेसन इन्डिया सिलगढीमा रहेर यो च्यानलले विशेष गरिकन नेपाली कपल्सहरूका लागि सेमिनार गर्ने एउटा उद्देश्य लिएर कपल्सहरूको चाहिँ विशेष गरी गवाईहरू लिइरहेको अवस्था छ। यो डिजिटल खासै युनाइट अनलाइन ग्राफिक डिजाइनिङ छ यहाँनिर। यसमा चाहिँ graphic designing, Microsoft Office, video editing, web designing तपाईँले सिक्न सक्नुहुन्छ है त। यसको लाभ पनि तपाईँले उठाउन सक्नुहुन्छ। तल कन्ट्याक्ट इन्फर्मेसन छ, तपाईँले मलाई कन्ट्याक्ट गरे पनि हुन्छ। क्रिस्चियन अनलाइन टेलिभिजन अमेरिकामा रहिकन यो क्रिस्चियन अनलाइन टेलिभिजनले धेरै कुराहरू गरिरहेको हामी देख्छौँ, उहाँहरूलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। एउटा महत्त्वपूर्ण पोस्ट म तपाईँलाई देखाउन चाहन्छु। यो एउटा leadership, international leadership, Nepali speaking leadership क्लासेसहरू हो। तपाईँले यो क्लासमा आइकन विभिन्न वक्ताबाट बाइबलको शिक्षाहरू तपाईँले लिएर आफ्नो लाभ उठाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ विजय कर्माचार्य, डाक्टर मनोज श्रेष्ठ, आलोक सुनुवार, मङ्गलमान महर्जन, दिलीप छेत्री, डाक्टर भोजराज भट्ट, उहाँहरूलाई देख्दै हुनुहुन्छ है त। आज भने हामी कुराकानी गर्दैछौँ महिला दिदीबहिनीहरूका चर्चभित्र रोल्सहरू कस्तो हुनेछन्। आदरणीय दर्शकवृन्द, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँले कृपया आफ्ना प्रश्न छन् भने हामी अन्तिममा प्रश्नहरू लिने नै छौँ। तपाईँले आफ्ना प्रश्नहरूलाई हामीमाझ लेखेर पठाउनुहोला है त। र यो कार्यक्रमलाई सेयर गरेर सहायता पनि गर्न सक्नुहुन्छ। गुरु आमा, विशेष गरिकन यो विज्ञापनपछि फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। हामी तपाईँसँग रहेर दिदीबहिनीका कुराहरू गर्दैछौँ, तर कस्ता खालका तालिमहरू चाहिन्छन् त? अब कस्ता खालका शिक्षाहरू आवश्यक छन् त आजको दिनमा? कुन शिक्षाले चाहिँ महिला दिदीबहिनीहरूलाई अगाडि ल्याउन सक्छ त भन्ने कुरा पनि हजुरले केही बताइदिनु।
अब मैले दिदीबहिनीलाई चाहेको तालिम चाहिँ लिडरसिप ट्रेनिङ नै हो। अब जस्तो प्रकारले मैले अघि नै भने, जुन पुरुषहरूलाई अगाडि बढाउनको लागि शिक्षा चाहिन्छ त्यही तालिम चाहिन्छ नि, त्यही तालिमले अगाडि बढ्ने हो। र हामी आमा दिदीबहिनीहरूले कसरी चाहिँ एउटा सेवकाई गर्न सक्छौँ भनेर एउटा स्वतन्त्र रूपमा एउटा तालिमको आयोजना गरिदियो भने, मैले अस्ति हाम्रो यो अहिले तपाईँले जुन विज्ञापन दिनुभयो त्यहाँ पनि मैले लेख्दै थिएँ, हामी आमा दिदीबहिनीहरूको एउटा विषयलाई पनि समेटिदिनुहोस् न, ताकि हामी जान्न पाऊँ कि हामीले के गर्नुहुन्छ र हामीले के गर्नु हुँदैन भन्ने कुरा। र धेरैपल्ट चाहिँ हामी अल्मलिराखेका हुन्छौँ। अनि धेरै वर्ष अगाडि मैले मेरो चर्चको अर्गनाइजेसनलाई चाहिँ मैले प्रश्न गरेको, हामीलाई पुलपिट चाहिएन सेवकाईको लागि, तर जग्गा देखाइदिनुहोस् न, कुन जग्गामा के चाहिँ हामी गर्न सक्छौँ भन्दा उहाँहरूले हामीलाई स्वतन्त्रता दिनुभएको। त्यसले गर्दाखेरि त्यो कुराहरू अब हामीले के गर्ने के नगर्ने र बाइबलले हामीलाई के भनेको छ, सही के हो र हामीले कसरी चलाउन सक्छौँ। अब स्त्री पास्टरसिपमा त आउने, तर पास्टरसिपमा बसेर स्त्रीले के गर्ने भन्ने बारेमा, अनि त्यो सँगसँगै एउटा स्त्री महिला अगुवा भएपछि उसले तालमेल मिलाउन सक्नुपर्छ फ्यामिली र घर चर्चलाई। अब उसले सेवकाईलाई, अब स्त्री पुरुष जति फ्रिली घर छोडेर सेवकाईमा जान सक्छ, स्त्रीले त जान सक्दैन। तर कसरी चाहिँ त्यसलाई म्यानेज गर्ने, म्यानेजमेन्टका कुराहरू भयो, अनि चर्चमा अब लिडरसिपको कुराहरू भयो, स्टेवर्डसिपको कुराहरू भयो, यो कुराहरू चाहिँ बराबर जो पुरुषले सिक्छ त्यही चाहिँ स्त्रीलाई पनि सिकाउनु पर्यो। मेरो चाहिँ त्यो सोच।
फरक टिचिङ दिनु भएन।
एकदमै यहाँको मिठो उत्तरको लागि हामी धन्यवाद दिन्छौँ। कार्यक्रममा हामी अन्तिम अन्तिम चरणमा आइसकेको अवस्थाहरू छ। विशेष गरी यहाँनिर हामीलाई कुनै पनि आज प्रश्नहरू आइरहेको छैन, तर यो हामीले गर्दै गरेका प्रश्नहरू चाहिँ काठमाडौँबाट कुमार सिंह विष्टले हामीलाई यो प्रश्न पठाइदिएर सहायता गर्नुभएको छ। यहाँलाई हामी धेरै धन्यवाद दिन्छौँ, यस्तो मिठो प्रश्नहरू हामीलाई पठाएर कार्यक्रमलाई सहायता गरिदिनु भएको लागि। विशेष गरिकन अर्को एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँलाई म अलिकति देखाइहालौँ। यो तपाईँको अहिलेसम्मको अनुभव सुनाउनु त भन्ने खालको एउटा प्रश्न छ, जुन चाहिँ अहिलेसम्म तपाईँले जुन अनुभवहरू बटुलिराख्नु भएको छ, चर्चमा प्रचार गर्न जाँदा भेटेका महिलाहरूको मनोविज्ञान बुझ्नुभयो होला पक्कै पनि, होइन? उनीहरू अगुवापन र पास्टरसिपमा आउन चाहन्छन् भन्ने तपाईँले कतिको यस्तो कुराहरू सुन्नुहुन्छ बाहिर चर्चहरूमा र के हौसला दिनुहुन्छ उनीहरूलाई?
हजुर, म अहिले त अब जुममा छु अनि मलाई म्यासेजेस आइरहन्छ है। अनि एकदमै अहिलेको यो लकडाउनमा पनि म धेरैजनासँग सम्पर्कमा छु अनि उहाँहरूले कसरी सेवकाई गर्ने, कसरी अगाडि बढ्ने, मेरो लागि प्रार्थना गरिदिनुहोस्, म पनि सेवकाई गर्न चाहन्छु, मैले कसरी गर्ने। अनि दिदीबहिनीको चाहिँ मेन प्रब्लम चाहिँ परिवारै हुन्छ। मेरो परिवारको कारणले गर्दाखेरि मैले सेवकाई गर्न पाइराखेको छैन, मेरो श्रीमानको कारणले गर्दाखेरि मैले सेवकाई गर्न पाइराखेको छैन, मेरो नानीहरूको कारणले गर्दा मैले सेवकाई गर्न पाइराखेको छैन भन्ने एउटा गुनासो, सबैभन्दा बढी गुनासो चाहिँ त्यो हो, परिवारले गर्दाखेरि मैले सेवकाई गर्न पाइराखेको छैन भन्ने कुरा। अनि अब कतिको गुनासो चाहिँ के हो भन्दाखेरि अब म त जान्दिनँ, म त अब मलाई त आउँदैन, तर गर्नु चाहिँ इच्छा छ भन्ने पनि छ। त्यसले गर्दा म सबैलाई चाहिँ अब मेरो अहिलेसम्मको अनुभवमा म के बताउन चाहन्छु भन्दाखेरि चाहिँ घरले, मेरो अनुभवमा प्रभुलाई म धन्यवाद दिन्छु, म एउटा एल्डरको घरमा जन्मेँ अनि मेरो पापा अहिले 86 इयर्सको हुनुहुन्छ अनि मेरो आमा 74 इयर्सको हुनुहुन्छ। अनि प्रभुलाई म धन्यवाद दिन्छु, उहाँहरूले मलाई कहिले पनि त चाहिँ छोरी हो र तैँले चाहिँ गर्नु सक्दैनस् भनेर कहिले पनि उहाँहरूले मलाई नकारात्मक कुरा मेरो दिमागमा हालिदिनु भएन। अनि मेरो पापाले म जन्मिँदै पहिलो घरको सन्तान भएकोले गर्दा ए छोरी जन्मियो, म त प्रभुलाई समर्पण गर्दिनँ, छोरै चाहिँ समर्पण गर्नुपर्छ भन्ने सोच्नु भएन। त्यति बेलाको समयमा 40-45 वर्ष अगाडि पनि उहाँले मलाई प्रभुको अगाडि समर्पण गरिदिनु भयो सेवकाईको लागि। मेरो परिवारको कारणले गर्दाखेरि म सेवकाईमा एकदमै सशक्त रूपमा निक्लिन पाएँ, प्रभुलाई म धन्यवाद दिन्छु। अनि त्यो पछाडि मेरो अनुभवमा मैले दिदी बहिनीलाई बताउँदै गर्दा, दाजुभाइलाई बताउँदै गर्दा विवाह पश्चात प्रभुले मलाई यस्तो श्रीमान जुटाइदिनु भयो। अनि उहाँले मलाई भन्नुहुन्छ, तिमी चाहिँ मेरो स्पोक्स पर्सन हो भनेर। अनि बोल्ने जति कुरामा, सिकाउने जति सबै कुरामा चाहिँ उहाँले मलाई एन्करेज गर्नुहुन्छ। त्यसले गर्दाखेरि म बाहिर सेवकाईमा गएको बेलामा मेरो श्रीमानले घरलाई हेरेर बेबी सिटिङको काम गर्नुहुन्छ, नानी अहिले पनि सम्हालिराख्नु भएको छ, उहाँले त्यो गरिदिनुहुन्छ, मलाई मद्दत गर्नुहुन्छ। त्यसले गर्दा आमा दिदी बहिनीहरू चाहिँ सेवकाई गर्ने इच्छा बोकेका हुन्छन्, तर परिवारबाट सपोर्ट नपाएको कारणले गर्दा थचिएका हुन्छन्। र यो कार्यक्रम मार्फत म सबै परिवारलाई चाहिँ के निवेदन गर्न चाहन्छु भन्दाखेरि, यदि तपाईँको श्रीमती, यदि तपाईँको छोरी, तपाईँको घरमा भएको बहिनी, दिदी सेवकाई गर्ने इच्छा राखेको छ भने तपाईँले उसलाई हौसला दिनुहोस्, उत्साह दिनुहोस्। पहिलो उत्साह र हौसला चाहिँ परिवारबाट आउनुपर्छ। चर्चको पास्टरले अनुमति दिउन् या नदिउन्, चर्चको पास्टरले उसलाई पास्टरसिपमा ल्याउन् या नल्याउन्, त्यो अर्को कुरा हो, त्यो अर्को स्टेप कुरा हो। तर हामी आमा दिदी बहिनी सेवकाई गर्ने मौका चाहिँ परिवारबाट पाउनुपर्छ। परिवारले एउटा स्वतन्त्रता दिनु पर्यो, मेरो छोरीले गर्न सक्छ, मेरो बहिनीले गर्न सक्छ, मेरो दिदीले गर्नु सक्छ, मेरो श्रीमतीले गर्नु सक्छ। तर आज विडम्बना के छ भन्दाखेरि धेरै पास्टर्सहरूले आफ्नो श्रीमतीहरूलाई बाहिर ल्याउन चाहँदैन, धेरै पास्टर्सहरूले। अनि एक दिन मैले एकजना पास्टर बालाई प्रश्न गरेँ, उहाँ हुनुहुन्न, बितिसक्नुभयो, पास्टर बा आन्टी लिएर आउनुहोस् न भन्दा मलाई उहाँले एउटा अचम्मको गजबको उत्तर दिनुभयो। त्यति बेला उहाँले मलाई भन्नुभयो, तिमीले सिटिङ रुममा एउटा के अरे फ्लावर भास देखेको छौ भन्नुभयो। मैले देखेको छु अङ्कल भने। तिम्रो लिडर्सहरूले आफ्नो श्रीमतीलाई, यद्यपि पास्टर भएको नातामा ऊ पनि पास्टर हो, उसले पनि त्यो सेवकाई पाएको हुन्छ, किनभने त्यो पास्टरको आधा अङ्ग हो, अर्धाङ्गिनी हो। तर आज ती अर्धाङ्गिनीहरू महिलाहरू चाहिँ घरको शोभा बढाउने एउटा वस्तु जिनिसको रूपमा लिडर्सहरूले नै हेरिराखेको गर्नु पर्यो। हौसला र उत्साह, मण्डलीले हौसला र उत्साह दिएन भने तपाईँ घुँडामा जानुहोस्, प्रार्थना गर्नुहोस्, प्रमाण गरेर देखाउनुहोस् कि म चाहिँ सेवकाई गर्न सक्छु। झगडा गरेर, लडाइँ गरेर होइन, तर इमान्दारीपूर्वक प्रभुले तपाईँलाई जे कुरा दिनुभएको छ त्यसमा अगाडि बढ्दै जानुहोस्, प्रभुले आफै बाटो खोल्दै जानुहुन्छ।
पक्कै पनि महिला दिदीबहिनीहरूको लागि हामीले प्रार्थना गर्नु अवश्य नै पर्छ र उहाँले भने जस्तै हामीले एप्रिसिएट गर्नुपर्छ र एन्करेजमेन्ट दिनुपर्छ भन्ने छ। अब चाहिँ भने हामी कार्यक्रमको अन्तिम चरणतिरै आइसकेका छौँ र केही प्रश्नहरू म लिन्छु। अब यो कतिवटा प्रश्नहरू तालमेल नहोला आजको सम्बन्धसँग, तर पनि म लिन चाहन्छु। उहाँले लेख्नु भएको छ, माया गरेर पठाउनु प्रश्नहरू। यहाँ चाहिँ लेख्नुहुन्छ अर्पण तामाङ लेख्नुहुन्छ, यसुले किन 12 चेलामा स्त्रीलाई चुन्नु भएन होला भनेर लेख्नुहुन्छ। दिदी एकदम छोटो छोटोमा उत्तर दिनुहोस् है।
हजुर, उहाँले 12 चेलालाई स्त्रीहरूलाई चुन्नु भएन त्यति बेलाको समाजलाई हेरेर, यहुदी समाजलाई हेरेर त्यसलाई उहाँले सम्बोधन गर्न लागि 12 जना चेला पुरुषहरू छान्नुभयो। तर तपाईँले बाइबललाई राम्रो निहाल्नुहोस्, यीशुको सेवकाईमा साथ दिने स्त्रीहरू पनि थिए अनि क्रुससम्म साथ दिने पुरुषहरू थिएन। चेलाहरू त भाग्यो, कता गयो गयो, तर क्रुससम्म मृत्युसम्म साथ दिने चाहिँ स्त्रीहरू थिए। त्यसले गर्दाखेरि पहिलो सुसमाचार, पुनरुत्थानको सुसमाचार सुनाउने पनि स्त्रीहरू नै थिए। यद्यपि उनीहरूको नाम चेलामा लेखिएन, तर उनीहरू त्यहाँनिर अदृश्य रूपमा सेवकाई गरिराखेका थिए। तर त्यति बेला एउटा यहुदीहरूको समाज भएकोले गर्दाखेरि पनि त्यो समाजलाई सम्बोधन गर्नुपर्ने भएकोले गर्दा यीशुले 12 जना पुरुषहरूलाई छान्नुभयो।
एकदमै। अर्को प्रश्नमा हामी फटाफटी जानेछौँ। हामीलाई आब्राम दिहाली लेख्नुहुन्छ, यो अघिकै प्रसङ्गमा आएको प्रश्न हो। भेरी गुड पोइन्ट दिदी। Why only women fellowship? What is the intention behind it? Why not fathers fellowship भनेर भन्नुहुन्छ।
अब मेरो प्रश्न पनि यही हो, दिदीबहिनीले सिकेको सिकेकै छ, तर दाजुभाइलाई कुरै थाहा छैन। घरमा गएर दिदीबहिनीले बताउँदा दाजुभाइले मानिदिँदैन। डिसब्यालेन्स परिवारको यहाँ छ। धेरै सिकेको छ दिदीबहिनीहरूले प्रभुको कुराहरू, दाजुभाइले घरमा गएर बाउ र श्रीमान र श्रीमतीलाई राख्नुहोस्, प्रभुको कुरा सोध्नुहोस्, धेरै चाहिँ दिदीबहिनीले जानेको हुन्छ, तर उसले लागू गर्न पाइराखेको हुँदैन, किनभने हाम्रो पुरुष प्रधान समाज हो। अनि पुरुष प्रधान समाज भएकोले गर्दा त्यो ब्याकग्राउन्ड हाम्रो भएकोले गर्दा, त्यो पृष्ठभूमिबाट आएकोले गर्दा प्रभुमा आइसके पश्चात पनि हाम्रो यो जुन चाहिँ मेन्टालिटी छ त्यो बदलिँदैन हतपत। त्यसले गर्दा मैले भनेकै मान्नुपर्छ भन्ने विचार सोच राखेकोले गर्दाखेरि पनि, त्यसैले गर्दाखेरि मेरो चाहिँ माग मण्डलीहरूलाई पुरुषहरूको पनि फेलोसिप हुनुपर्छ, अलग्गै सेमिनार हुनुपर्छ, जति आमालाई दिन्छ त्यति नै पुरुषहरूलाई पनि दिनुपर्छ, अनि सकभर सँगै राखेर दिनुपर्छ, सकभर सँगै राखेर, अलग अलग होइन, शिक्षा बराबर मिल्नुपर्छ।
एकदमै। अर्को प्रश्न हामीलाई विनोद सिंह ठाकुरीले लेख्नुहुन्छ, पक्कै पनि उहाँ पोखरा कताबाट हुनुहुन्छ। महिलाहरू मण्डलीमा आफै गर्न सक्नु भन्ने हिम्मत राखेर अगाडि आउनु पर्यो, पुरुषले अगाडि ल्याइदिए मात्र अगाडि आउने होइन भनेर पुरुषहरूले हामीलाई अगाडि बढ्न दिएन भन्नु भएन भन्नुहुन्छ, के भन्नुहुन्छ यसलाई?
एक्ज्याक्टली, यो कुरा चाहिँ मैले भनिहालेँ, मलाई 10 वर्ष चर्चले रिकग्नाइज गरेन, मैले रिकग्निसन पाइनँ कि यो त तेरो सेवकाई चाहिँ यो हो भन्ने कुरा, तर पनि 10 वर्ष लगातार म सेवकाईमा लागिरहेँ। अनि कहिलेकाहीँ चर्चबाट म उत्साह पाउँदिनँ थिएँ, हौसला पाउँदिनँ थिएँ। धेरैचोटि हामी हौसला र उत्साह पाउँदैनौँ। अनि त्यति बेला मैले सिकेको छु, म आफैले आफ्नो कन्धामा हात राखेर स्याबास भेरी गुड भन्ने चाहिँ म हो। त्यसले गर्दा आफैलाई हौसला दिएर अगाडि गएर बढेर अहिले आएर म यहाँ छु। अनि मेरो भनाइ चाहिँ के भन्दा हामी त्यो बर्खाको खरे खोला जस्तो चाहिँ हुनु हुँदैन, त्यो सिजनल हुन्छ नि, एक्साइटमेन्टमा म गर्छु भनेर धेरै दिदीबहिनी चाहिँ अहिले समस्यामा परेको, सेवकाईदेखि निक्लेको कारण चाहिँ सिजनल एउटा सेमिनारमा कसै बोलेको देखेर एक्साइटमेन्टमा आयो, तर अब त्यसलाई कन्टिन्यू गर्न सक्दैन। तर हाम्रो कमिटमेन्ट र हाम्रो बोलावट साँच्चै पाएको छ भने प्रभुले हामीलाई भन्नुभएको छ, मेरो आफ्नो क्रुसलाई उठाएर आफूलाई इन्कार गरेर मलाई पछ्याएन भने मेरो चेला हुन सक्दैन। यो पुरुषलाई मात्रै होइन, स्त्रीलाई पनि लागू छ। त्यसले गर्दाखेरि यो हामीले जान्नुपर्छ, यदि सेवकाई गर्ने इच्छा र म महिलाहरूले लिएका छौँ भने पहिला क्रुस उठाउनुपर्छ। क्रुस उठाउनु भनेको दुःख उठाउनु, भनाइ, निन्दा, खेदो, अपमान, गिल्ला, हर प्रकारको कुरा तपाईँ र मैले सहनुपर्छ। अनि त्यो सहे पश्चात तपाईँ र म अगाडि बढ्यौँ भने प्रभुले हामीलाई रिवार्ड दिनुहुन्छ, मण्डलीले हामीलाई रिकग्नाइज गर्छ, मण्डलीले हामीलाई चिन्दै जान्छ। तर अब एकैचोटि केही नगरिकन 3 वर्ष बाइबल कलेज गयो, तर उसको योगदान चर्चमा केही पनि छैन, फर्केर आएर म पास्टर हुन्छु भन्नु चाहिँ मिलेन।
एकदमै केही प्रतिक्रिया र यहाँनिर प्रश्नहरू एउटा दुईवटा मात्रै अब हामी लिनेछौँ। केही प्रतिक्रियाहरू म देखाउन चाहन्छु। उमा शिवा लेख्नुहुन्छ, आमेन। अनि सूचना प्रधान फेरि पनि लेख्नुहुन्छ, सो एन्करेजिङ मेसेज भन्नुभएको छ। उहाँ उत्साहित हुनुहुन्छ, उहाँलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो सधैँ लिसनर हुनुभएको छ। कर्नलिस ठटाल, उहाँ पिट्सबर्गबाट पास्टरको सेवकाईमा हुनुहुन्छ। उहाँ पनि जय मसीह नाना लेख्नुहुन्छ। हुनसक्छ उहाँले तपाईँलाई व्यक्तिगत रूपमा चिन्नुहुन्छ। प्रिन्स युसुफ गुरुङ लेख्नुहुन्छ, अब चाहिँ बुहारीहरूले, तपाईँ आफै पढ्नुहोस् त गुरुआमा, र यसलाई के भन्नु खोज्दै?
अब चाहिँ बाउहरूले आमाहरूलाई सेवकाईको लागि अगाडि पठाउनु पर्यो, बाउहरूले बुझ्नु पर्ने कुरा। हजुर, पक्कै धन्यवाद।
उहाँलाई हामी धन्यवाद दिँदछौँ। अब चाहिँ पुरुषहरूले, विशेष गरी बाउहरूले चाहिँ आफ्नो श्रीमती चर्चमा केही अगुवाई गर्दै हुनुहुन्छ भने उहाँलाई पर्याप्त समय दिएर साथ दिनु पर्यो। यहाँ शान्ति सहारा लेप्चा लेख्नुहुन्छ, सेवकाई भनेको जो जहाँ छ त्यहीँ नै हामीले आफ्नो सेवकाई गरिरहेका हुन्छौँ, अगाडि आउनु नै पर्छ भन्ने पनि छैन नि। हन्नाको सेवकाई, रुथको सेवकाई, मरियमको सेवकाई, एस्तरको सेवकाई कति महान छ। उहाँहरू पुलपिटमै आउनु परेन। यदि आउन छ भने पनि प्रभुको इच्छा हो भनेर उहाँले मिठो प्रतिक्रिया लेख्नु भएको छ। यसलाई हामी अघि नै पक्कै पनि उत्तर दिइसकेका छौँ। गुरुआमाले अघि नै धेरै। अब चाहिँ हामी अन्तिम चरणमा छौँ। हजुरले 5 मिनटको, अहिले हामी पेन्डेमिक सिचुएसनमा धेरै मानिसहरू खेदो सतावटमा परेका छन्, धेरै देश विदेशमा क्रिस्चियनहरूलाई सतावट छ। अहिले चाहिँ सलहको प्रकोप छ, यो चाहिँ कोभिड-19को प्रकोप छ। हजुरले तयारी हुँदै गर्दाखेरि, कार्यक्रमको अन्तिममा हामी तयारी हुँदै गर्दाखेरि म केही विज्ञापनहरू यहाँहरूलाई देखाउन चाहन्छु। विशेष गरिकन यो भर्खरै बजारमा आएको छ, यो मेल भर्जनबाट हेर न हेर सृष्टिको सुन्दरता भन्ने जुन एकदमै मिठो गाना विज्ञान बराइलीले मेल भर्जनमा लिएर आउनुभएको छ। तपाईँले उहाँको फेसबुकमा अथवा युट्युबमा गएर पनि तपाईँले यो गानालाई देख्न सक्नुहुन्छ र तपाईँले सेयर गरेर पनि साथ दिन सक्नुहुन्छ। कलाकारहरूलाई हौसला स्वरूप तपाईँले आफ्ना प्रतिक्रियाहरू लेखेर हौसला दिन पनि सक्नुहुन्छ। झरी भनेर हामीले बारम्बार देखाइरहेका छौँ। यो भर्खरै हन्ना प्रोडक्सनबाट आएको यो जुन चाहिँ झरी छ, यसलाई पनि तपाईँले युट्युबमा गएर फलो गर्न सक्नुहुन्छ र उहाँ हन्ना सुब्बाले चाहिँ यस्ता धेरै मिठा गीतहरू प्रोडक्सन गरिराख्नु भएको पछिल्लो समयमा हामीले देखिरहेका छौँ। उहाँलाई पनि हौसला स्वरूप तपाईँले योलाई सेयर गरेर तपाईँले सहायता गर्न सक्नुहुन्छ। उहाँलाई व्यक्तिगत रूपमा पनि केही हौसलाका केही प्रतिक्रियाहरू दिन पनि सक्नुहुन्छ है त। लिडिया राई र राईले लेखेको, सरी, गाएको, माफ गर्नुहोस्, लिडिया राईको मिठो स्वरमा रहेको यो हात हतियार, जसलाई रिटन एन्ड कम्पोज गर्नुभएको छ स्याम साहुले, यो पनि तपाईँले फेसबुक अथवा युट्युबमा देख्न सक्नुहुन्छ। विशेष गरी यो महत्त्वपूर्ण एउटा ट्रेनिङ छ, जुन चाहिँ International Nepali Speaking Leadership Training, यो चाहिँ 6 दिन हुन्छ है त। यो चाहिँ सोमबारदेखि शनिबारसम्म तपाईँले यहाँनिर टाइम देख्दै हुनुहुन्छ, अमेरिकन टाइम 8:30देखि 10:30सम्म यो हुन्छ भनेदेखि तपाईँको नेपालको टाइम चाहिँ 6:15देखि 8:15सम्म हुन्छ है त। अनि हामी आज कुराकानी गर्दैछौँ जेनेत राई, जेनेत खालिङ राईसँग। अनि तपाईँलाई म अर्को हप्ताको पोस्ट देखाउँदैछु। हामी विजय कर्माचार्यसँग अर्को हप्ता आउँदैछौँ, नट अर्को हप्ता, यही चाहिँ बुधबारको दिन, एक दिन पछाडि हामी आउँदैछौँ। र यो कार्यक्रममा चाहिँ विशेष गरिकन आजभोलि जुन तनावमा भएर मानिसहरू गइरहेका छन्, मानिसहरूले आशाहरू हराइरहेका छन्, यसलाई हामीले कसरी सम्बोधन गर्ने, यसका विभिन्न पक्षहरू के के छन्, भनेर वर्तमान समयमा तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ हामी विजय कर्माचार्यसँग आउनेछौँ। तपाईँले देख्दै हुनुहुन्छ आजको दिनमा चाहिँ सुसाइडहरू बढिरहेको छ, आत्महत्याहरू बढिरहेको छ, डिभोर्सहरू बढिरहेको छ है। यो समाजमा किन यस्तो भइरहेको छ, काटमारहरू भइरहेको छ, यो कस्तो खालको तनाव हो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। अहिलेलाई भने चाहिँ हामीसँग पास्टर जेनेत खालिङ राई दिल्लीबाट हुनुहुन्छ र अबको समय भने चाहिँ उहाँबाट हामी परमेश्वरको मिठो वचन 5 मिनटसम्म सुनेर आशिषित हुनेछौँ। यो समय भने चाहिँ पास्टर जेनेत खालिङ हजुरलाई।
धन्यवाद फेरि पनि यहाँलाई मलाई यो वचन सेयर गर्ने मौका दिनुभएको लागि। र मैले प्रार्थना गरिराखेको थिएँ, यो खण्डलाई मैले लिएर आएको छु तपाईँहरूको बिचमा। अनि यो अहिलेको पेन्डेमिक सिचुएसनसँग मिल्दोजुल्दो कन्टेक्स्ट चाहिँ होइन, तर मैले यसलाई लिएर मैले तपाईँहरूसँग केही कुरा गर्न चाहेँ। यहाँनिर यसरी लेखिएको छ, एउटा घटना छ यहाँनिर। अनि यो मर्कुस रचित सुसमाचार 14 अध्याय 3 देखि लगेर केही पदसम्म म पढ्न चाहन्छु नि। त्यो घटनालाई लिएर हामी आमा दिदीबहिनीहरूको बारेमा चर्चा गरिराखेका छौँ। अनि त्यो चर्चालाई म अलिकति त्यसको म कन्क्लुजनमा ल्याउन चाहन्छु। उहाँ बेथानियामा सिमोन कुष्ठरोगीको घरमा बस्नुहुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंहमरमरको सिसीमा लिएर आई र त्यो सिसी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खन्याई। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सानी गरेको? किनकि अत्तर 300 चाँदीका सिक्का भन्दा बढीमा बिक्री गरेर। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरू यिनलाई सताउँछौ? यिनले म प्रति असल काम गरेकी छे। येशूले भन्नुभयो, यिनले म प्रति असल काम गरेकी छे, किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै समय तिनीहरूको भलाइ गर्न सक्छौ, तर म सधैँ तिमीहरूको साथमा हुँदिनँ। यो स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे। यिनले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेकी छे। साँच्चै म तिमीहरूलाई भन्दछु, यस संसारमा, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीको ले जे गरेकी छे, यिनको सम्झनाको निम्ति यो कार्यको वर्णन गरिनेछ। र यहाँनिर एउटा घटना छ। येशू आफ्नो मृत्युमा जानभन्दा अगाडि सिमोन कोढीको घरमा बसेर खाना खाँदै गर्दा एउटा स्त्रीले आएर जटामसीको अत्तर त्यो भुँडुलकोबाट फुटाइदिएको, येशूको शिरमा खनाइदिएको कुरा, अनि त्यहाँ चेलाहरूले त्यो स्त्रीलाई झपारेको कुरा हामी पाउँछौँ। र यो खण्डबाट मैले मेरो जीवनमा सिकेको कुरा के हो भन्दाखेरि, जब जब पनि हामी प्रभुको लागि केही गर्नको लागि तम्सिन्छौँ, आफ्नो जीवन समर्पण गर्नको लागि तम्सिन्छौँ, हामीलाई उत्साह दिने भन्दाखेरि, हामीलाई सल्लाह दिने भन्दा हामीलाई बेसी झपार्नेहरू नै आउँछ। मैले मेरो 24 वर्षको सेवकाईमा यो कुरामा अनुभव गरेको छु। अनि कति खुसी भएर कतिले हामीलाई सम्हाल्नको लागि झपार्छन्, कतिले चाहिँ आरिस गरेर, रिस गरेर, यो यसरी यो स्त्री बढ्नु हुँदैन भन्ने एउटा मानसिकताको कारणले पनि हामीलाई झपार्छन्। अनि यहीँ चेलाहरूले किन झपारेको छ भन्ने कुरा यहाँ कन्टेक्स्ट एकदमै क्लियर छ, म त्यतापट्टि जाँदिनँ। त्यसले गर्दा आज मैले आमा दिदीबहिनीहरूलाई एउटा सन्देश र बाबुहरूलाई पनि जतिजनाले मलाई सुनिराख्नु भएको छ उहाँहरूलाई सन्देश दिनु चाहिँ के छ भन्दाखेरि, हाम्रो जीवन हामी प्रभुलाई समर्पण गरेर जब हामी सेवकाईको लागि आउँछौँ, हामीलाई पुलपिट ठुलो कुरा होइन, पास्टरीय सेवकाई मात्र एउटा सेवकाई होइन। अघि हाम्रो शान्ति लेप्चाज्यूले लेख्नु भएको जस्तो विभिन्न सेवकाई, विभिन्न वरदान प्रभुले तपाईँ र मलाई दिनुभएको छ। अनि विभिन्न प्रकारको काम प्रभुले तपाईँ र मलाई दिनुभएको छ। बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भने, अनि म आउने अर्को महिना म 2 दिन म यो वुमेन इन मिनिस्ट्रीमाथि, म सेवकाईमा महिलाहरूमाथि मैले एउटा ट्रेनिङ दिइराखेको छु बाइबल धारा मार्फत, र बाइबल धारा अब सुरु हुन गइराखेको छ एउटा क्लास। त्यसले गर्दा म डिटेलमा त्यहाँ सिकाउन गइराखेको छु एउटा स्त्रीले कुन कुन क्षेत्रमा सेवकाई गर्न सक्छ भनेर। त्यसले गर्दा मण्डलीले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ, अनि हामी दिदीबहिनीले पनि बुझ्नुपर्ने कुरा चाहिँ प्रभुले हामीलाई जुन बुलाहट दिनुभएको छ त्यो बुलाहटमा हामी अगाडि बढौँ। तर त्यो बुलाहटमा अगाडि बढ्नभन्दा अगाडि चाहिँ हामीले हाम्रो जीवन सम्पूर्ण कुरा चाहिँ प्रभुलाई समर्पण गर्नुपर्छ। यो दिदीले जस्तो, यो दिदीको सपना, जो कल्पना, उसको भविष्य सबै उसले प्रभुको अगाडि समर्पण गरिदिएको छ नि उसको नाम आजसम्म हामी चर्चामा ल्याउँछौँ, उसको बारेमा हामी चर्चा गर्छौँ। रोमी, प्रेरितको किताब 1 अध्यायको 8 पदमा यसरी लेखिएको छ, जब तिमीहरूले पवित्र आत्माको सामर्थ पाउनेछौ, तिमीहरू मेरो गवाही हुनेछौ यरूशलेममा, यहूदियामा, सामरियामा र जगतको कुनामा। यो खालि एउटा पुरुषलाई दिएको आज्ञा होइन, यो आमा दिदीबहिनीलाई पनि दिएको हो। अनि जब पवित्र आत्माले ती 120 जना भरिए पहिलो शताब्दीमा, त्यति बेला खालि पुरुषहरू मात्र थिएन, स्त्रीहरू पनि त्यहाँनिर थिए। अनि त्यो स्त्रीहरू भरिएर चाहिँ उनीहरू गवाही बनेको छ। आज प्रिय आमा दिदीबहिनीहरू, तपाईँ र म गवाही बन्नुपर्छ, तपाईँ र म साक्षी बन्नुपर्छ, तपाईँ र म उदाहरण बन्नुपर्छ। आउने पिँढीले तपाईँ र मेरो जीवनबाट केही नयाँ कुरा सिक्नुपर्छ, आशिषका कुराहरू पाउनुपर्छ। तर गवाही चाहिँ प्रिय आमा दिदीबहिनी खालि पुलपिटमा मात्र होइन, घरमा गवाही हुनुपर्छ। पहिला तपाईँ र मलाई दिइएको जिम्मेवारी चाहिँ परिवार हो। तपाईँ र मैले परिवारलाई बलियो बनाउन सक्नुपर्छ। यरूशलेम चाहिँ तपाईँ र मेरो घर हो। त्यो पछाडि मात्रै तपाईँ र म बाहिर निक्लेर बाहिरको सेवकाई गर्न सक्छौँ। र आमा दिदीबहिनीहरू जतिजना सेवकाईमा निक्लिने इच्छा गर्नुभएको छ, पहिला तपाईँले परिवार र तपाईँको घरलाई मजबुत बनाउनुहोस्, प्रार्थनामा मजबुत बनाउनुहोस्, वचनमा मजबुत बनाउनुहोस्, अनि त्यो पछाडि तपाईँले अगाडि सेवकाईलाई बढाउन सक्नुहुन्छ। अनि बिस्तारै तपाईँ यहुदियामा, सामरियामा अनि जगतको कुना कुनामा प्रभुले तपाईँलाई गवाही बनाउनुहुन्छ, साक्षी बनाउनुहुन्छ। यो चाहिँ मेरो वचन होइन, परमेश्वरको वचन हो। र आज म हौसलाको लागि यहाँहरूलाई दिन चाहन्छु। धन्यवाद। Thank you so much यो समयको लागि।
विशेष गरिकन हजुरले आज हामीलाई समय दिनुभएको लागि धन्यवाद। म अन्तिममा एउटा माया सुनुवार जो पक्कै पनि इजरायलमा हुनुहुन्छ, उहाँले हामीलाई यो लेखेर पठाउनु भएको छ। विश्वासी सहकर्मी, म तिमीहरूलाई पनि अनुरोध गर्दछु कि यी स्त्रीलाई मद्दत गर, किनकि यिनीहरूले मेरो साथ साथै सुसमाचारको काम कसले यो त चाहिँ कहिलेसम्म र मेरो हजुर बाँकी सहकर्मीहरू परिश्रम गरेका छन्, जसका नाउँ जीवनको पुस्तकमा छ।
क्लेमेसम्म।
फिलिपी 4:3 अध्यायबाट उहाँले हामीलाई जानकारी दिनुभएको छ। यहाँलाई विशेष गरी यो प्रतिक्रिया दिनुभएको लागि हामी धन्यवाद। माफ गर्नुहोस्, अलिक पढाइमा गडबडी भइरहेको छ, यहाँ मैले राम्रोसँग नदेखेको कारणले। विशेष गरी यहाँ आज गुरुआमालाई हामी धेरै धेरै धन्यवाद दिँदछौँ। तपाईँको अमूल्य समय हामीलाई दिनुभएको छ। यो बहुमूल्य जुन तपाईँले मिठो उत्तरहरू, मिठो शिक्षाहरू, आशिषमय वचन हामीलाई दिनुभएको छ। हामी एकदमै आशिषित छौँ र तपाईँलाई हामीले आज हाम्रो कार्यक्रममा पाउनु हाम्रो लागि एउटा ठुलो आशिषको कुरा रहेको छ। जाँदा जाँदैखेरि अहिले हामीलाई हेरिरहनुभएका दर्शकहरू जसले प्रश्न पठाइदिनु भयो, जसले प्रतिक्रिया लेख्नु भएको छ, होइन, जो विभिन्न देशहरूबाट, मैले यहाँ सबैको कमेन्ट पढ्न पाइरहेको छैन, विभिन्न देशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले उहाँहरू र जीवनको यात्रालाई के भनिदिन चाहनुहुन्छ अन्तमा?
धन्यवाद जीवनको यात्रालाई। तपाईँले मलाई यो योग्यको ठान्नुभयो अनि तपाईँको यसरी यो फेसबुक लाइभ युट्युब च्यानलमा तपाईँले मलाई यो अन्तर्वार्ताको लागि बोलाउनु भयो। यद्यपि म आफैलाई यसको योग्य ठान्दिनँ अनि प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिउन्। अनि अझै थुप्रै कुराहरू थियो जुन कुराहरू मैले यहाँनिर बताउने इच्छा राखेको थिएँ, तर त्यो सम्भव भएन समयको अभावको कारणले गर्दाखेरि। तर आउने दिनमा ती कुराहरूलाई हामी अगाडि बढाएर लैजान्छौँ अनि त्यो कुराहरू सिक्नुपर्ने आवश्यकता छ। अनि माया सुनुवार गुरुआमाले जुन कुरा लेख्नुभयो, पक्कै मलाई एउटा अन्तमा पनि मैले एउटा दुःखको कुरा चाहिँ मैले भन्नै पर्छ। त्यो चाहिँ के हो भन्दाखेरि हामी स्त्रीहरूलाई चुपो लाग भन्ने कुरा चाहिँ धेरै पढ्छौँ, तर मण्डलीले पढ्छ, शिक्षा दिनु हुँदैन स्त्रीहरूले, अधीनमा बस्नुपर्छ स्त्रीहरू भन्ने धेरै पढ्छौँ। तर पावलले ती स्त्रीहरूको बारेमा लेखेको छ जुन स्त्रीहरूलाई चाहिँ मद्दत गर, सहायता गर। फिबी भन्ने स्त्री छ त्यहाँनिर बाइबलमा, जो चाहिँ जसको नाम एकदमै छ। अनि जुनियस भन्ने अर्को एउटा स्त्री छ जसले चाहिँ सेवकाई गरेको छ। अनि उनीहरू एपोस्टोलिक मिनिस्ट्रीमा छ, डिकनको मिनिस्ट्रीमा छ, ती पोस्टहरूमा रहेर पावल सँगसँगै सेवकाई गरेको छ। त्यसले गर्दा यो कुराहरू हामी आउने दिनहरूमा अझै सिक्दै जान्छौँ, मण्डलीले सिक्दै जान्छ। र जतिजना पनि फेसबुक लाइभमा अहिले हामीसँग जोडिनु भयो, प्रतिक्रिया जनाउनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू हामीसँग जोडिनु भएको लागि भरे म फेरि हेरेर तपाईँहरूसँग भलाकुसारी गरौँला। र अन्तमा यहाँहरू सबैलाई धन्यवाद तपाईँले दिनुभएको यो सुन्दर अवसरको लागि। Thank you so much.
एकदमै हामी आभारी भएका छौँ। जीवनको यात्रा कार्यक्रम तपाईँको लागि शुभकामना दिन चाहन्छ। तपाईँका जति पनि आउने दिनका प्रोजेक्टहरू छन्, प्रभुले यहाँका प्रोजेक्टहरूलाई आशिष गरून्, सद्बुद्धिहरू दिउन्, अझै बाइबलका गहिरा प्रकाशहरू हामीले सुन्न पाऊँ। यहाँको मिनिस्ट्रीमा परमेश्वरले आशिष गरून्, अनुग्रह गरून्, कृपा गरून्, यही नै हामी प्रार्थना गर्छौँ। आजलाई भने चाहिँ हामी बिदा लिने अनुमति चाहन्छौँ है त गुरुआमा तपाईँसँग।
र कार्यक्रममा जोडिनु भएको लागि हामी धेरै धेरै तपाईँलाई हृदयदेखि नै आभार र धन्यवाद
प्रकट गर्न चाहन्छौँ। Thank you so much. Thank you so much. Okay, thank you.
हस् त दर्शकवृन्द, आज भने चाहिँ विशेष गरी हामी पास्टर जेनेत खालिङ राईसँग थियौँ र उहाँसँग रहेर हामीले धेरै कुराकानीहरू गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँले प्रतिक्रिया लेखेर पठाइदिनु होला है त। अब जाँदा जाँदै फेरि पनि म एन्जेलिना मोक्तानको यो गीतलाई छोडेर जाँदैछु र त्यो जानुभन्दा अगाडि फेरि पनि म अर्को हप्ता हामी अथवा चाहिँ यो भोलि छोडेर पर्सिको दिन हामी 15 तारिक के कुरा लिएर आउँदैछौँ भन्ने कुरालाई चाहिँ म देखाउन चाहन्छु। अर्को हप्ता, सरी, यो वेन्सडे चाहिँ हामी विजय कर्माचार्य, पास्टर विजय कर्माचार्य जो नेपालबाट एक असल शिक्षक हुनुहुन्छ, उहाँको तपाईँले सत्यको घडी हेर्नुभयो भने पनि एकदमै त्यहाँ धेरै विषयहरूमा उहाँले चर्चा गरेको कुराहरू र शिक्षा दिएको कुराहरू हामी पाउँदछौँ। तपाईँले आफ्ना प्रश्नहरू हामीलाई लेखेर पठाउनु पर्ने हुन्छ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ, आउने कार्यक्रमको लागि तपाईँ प्रश्न तयार पार्न सक्नुहुन्छ। विषयलाई हेर्नुहोस्, वर्तमान समयमा तनावलाई कसरी व्यवस्थापन गर्ने। तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, आजको दिनमा धेरै मानिसहरूले आत्महत्या गरिरहेको अवस्थाहरू छ, सुसाइड गरिरहेको अवस्थाहरू छ, डिभोर्स भइरहेको कुराहरू छ, काटमारहरू भइरहेको छ, संसारमा अशान्ति फैलिरहेको कुराहरू हाम्रो घर घरदेखि घर बाहिर जता गए पनि हामीलाई एकदमै यो कुराहरू सुन्नमा आइरहेको छ। तपाईँलाई कस्तो लाग्छ? यो विषयका विषयमा पनि तपाईँले आफ्ना प्रश्नहरू लेखेर पठाउनु पर्ने हुन्छ। एकदमै असल शिक्षकलाई लिएर हामी प्रस्तुत हुँदैछौँ। यही बुधबार तपाईँले अमेरिकन टाइम 11 बजे बिहान, जस्ट आफ्टर त्यो बाइबल क्लासको पछाडि हामी सुरु गर्छौँ। नेपालको टाइम 8:45मा रहनेछ पिएममा भनेदेखि इन्डियन टाइम 8:30मा रहनेछ। तपाईँले आफ्ना प्रतिक्रियाहरू लेखेर हामीलाई साथ दिन सक्नुहुन्छ। यो कार्यक्रमलाई तपाईँले विश्वको कुनासम्म पुर्याउनलाई पनि तपाईँले सेयर गरेर साथ दिन सक्नुहुन्छ। म विज्ञापनमा सरसर्ती जाउँ। मनका कुरा कार्यक्रम पास्टर विजय सुब्बासँग प्रत्येक रात नेपालको 9 बजेदेखि 10 बजेसम्म यहाँले सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा विशेष गरी आफ्ना प्रतिक्रियाहरू, आफ्ना भनाइहरू, बाइबलका वचनहरू, प्रार्थनाका विषयहरू र यो कार्यक्रमले पछिल्लो समयमा चाहिँ हामीले गवाहीहरू सुन्दैछौँ। यो कार्यक्रमले मानिसहरूलाई ठुलो आशाहरू दिइरहेको छ। यो कार्यक्रमलाई पनि तपाईँले सुनेर सेयर गरेर साथ दिन सक्नुहुन्छ है त। रियल रेस्टोरेसन फेथ, जसले कपल्सहरूको अहिले चाहिँ गवाहीहरू लिइरहेको अवस्था छ र उहाँको ठुलो एउटा भिजन चाहिँ 100 जना कपल्सहरू पुर्याएर अनि चाहिँ एउटा प्रभुको सेवा गर्ने, एउटा सेमिनार गर्ने भन्ने कुराहरू आइरहेको छ। यो बहुत मिठो कुरा छ। तपाईँले अनलाइन ग्राफिक डिजाइनिङ कोर्स गर्न सक्नुहुन्छ। यो चाहिँ एभाइलेबल छ। यो चाहिँ 40 दिनको कोर्स हुन्छ, जसमा तपाईँले $100 दिनुपर्ने हुन्छ। अरू डिटेल्सहरू तपाईँले यहाँनिर देख्नुहुने भएको छ। Graphic designing, Microsoft Office, video editing, web designing, यी कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ। क्रिस्चियन अनलाइन टेलिभिजनको विषयमा मैले बताइरहेकै छु। क्रिस्चियन अनलाइन टेलिभिजनले अमेरिकामा रहेर विभिन्न खालका कुराहरू गरिरहेको छ। हेर न हेर सृष्टिको सुन्दरता भनेर जुन चाहिँ यो मेल भर्जनमा विज्ञान बराइलीको अहिले युट्युब र फेसबुकमा आएको छ, तपाईँले यसलाई हेरेर सेयर गरेर आशिष लिन सक्नुहुन्छ। मिठो स्वरका धनी विज्ञान बराइलीले यो लिएर आउनुभएको छ। झरी भनेर अन्ना प्रोडक्सन, जसले यो नयाँ गीतलाई लिएर आउनुभएको छ, उहाँको पनि हेरेर तपाईँले साथ दिन सक्नुहुन्छ युट्युबमा र उहाँको फेसबुक वालमा पनि छ है त। अनि हामीसँग हुनुहुन्छ लिडिया राई, जसले चाहिँ यो मिठो हात हतियार भन्ने गीतलाई रिटन एन्ड कम्पोज स्याम साहुको रहेको छ। यसलाई पनि तपाईँले सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ है त। यो इन्टरनेसनल नेपाली लिडरसिप ट्रेनिङलाई म फेरि पनि यहाँ राख्न चाहन्छु। विभिन्न दक्ष क्षमता भएका पास्टर, अगुवा, गुरुजनहरूबाट हामीले शिक्षा लिइरहेका छौँ। यो शिक्षालाई तपाईँले हप्ताको छैटौँ दिनसम्म नै लिन सक्नुहुन्छ। सोमबारदेखि शनिबारसम्म यो शिक्षाहरू दिने क्रम रहेको छ। विशेष गरी यसको अगुवाई गर्नुहुन्छ डाक्टर मनोज श्रेष्ठ। उहाँ आफै पनि एक असल कुशल शिक्षक हुनुहुन्छ र उहाँले यो चाहिँ अर्गनाइज गर्नुभएको हो। विशेष गरिकन विजय कर्माचार्य, डाक्टर आलोक सुनार, डाक्टर मङ्गलमान महर्जन, पास्टर दिलीप छेत्री, डाक्टर भोजराज भट्ट, पास्टर निमा घिसिङहरू चाहिँ यहाँ यो विशेष यसको चाहिँ शिक्षकहरू रहनुभएको छ। आजको कार्यक्रम हेरिदिनु भएको लागि विशेष धन्यवाद दिन चाहन्छु।
जाँदा जाँदै तपाईँका कमेन्ट्सहरू पनि म देखाउँदै जानेछु। अन्तिममा यो मिठो गीतका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। तपाईँलाई परमेश्वरले आशिष गरून्, कृपा गरून्। फेरि पनि वेन्सडे हामी भेट्नेछौँ, विभिन्न विषयमा हामी चर्चाहरू गर्नेछौँ। यो कार्यक्रमलाई माया गरिदिनु भएको लागि हामी धन्यवाद दिँदछौँ। सेयर गरिदिनु भएको लागि, हेरिदिनु भएको लागि पनि हामी धेरै धेरै आभारी छौँ। आजलाई भने चाहिँ यो मिठो गीतका साथ तपाईँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, सम्पूर्णमा जय मसीह।
रचना गर्‍यौ प्रभु तिमीले गर्भमा म आउनाअघि। रचना गर्‍यौ प्रभु तिमीले गर्भमा म आउनाअघि। म त केही थिइनँ प्रभु।
भर्खरै सुन्नु गर्नुभएको यो गाना एन्जिला मोक्तानको रहेको छ। उहाँले चाहिँ यथार्थ मुभीमा पनि गीत गाउनुभएको छ। हाम्रा कलाकारहरूलाई माया गरिदिनुहोस्, ताकि उहाँहरूले हौसला स्वरूप फेरि पनि हामी माझमा आशिषित गानाहरू लिएर आउन सक्नुहुनेछ।
तिमीले रचना शून्य थियो जीवन मेरो तिमीले रचना अघि। शून्य थियो जीवन मेरो तिमीले रचना अघि। रचना गर्‍यौ प्रभु तिमीले गर्भमा म आउनाअघि।